सत्ताको दाउपेचमा फेरि राजनीति, के हुन्छ यसको परिणति? नेताहरू कहिलेसम्म सत्ताकै खेलमा, संशोधन र निर्वाचन पर्दैछ झेलमा। सबै दललाई जनताको आह्वान, राष्ट्रिय सहमतिमा गरौँ संविधान कार्यान्वयन। आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ संविधान संशोधन र स्थानीय तहको निर्वाचन अन्यलमा। राजनीतिक दाउपेचका कारण संविधान संशोधन र स्थानीय तहको निर्वाचन फेरि अन्यलमा परेको छ र यतिखेर फेरि सत्ता परिवर्तनको चर्चा सुरु भएको छ। यी बीचमा यो दुई दिनको घटनाक्रममा फेरि पनि राजनीतिक परिदृश्यमा फरक फरक किसिमका विचार र भनाइहरू सार्वजनिक हुन थालेका छन् र केही फरक किसिमका दृश्यहरू पनि देखिन थालेका छन्। करिब एक हप्ताको बीचमा राजनीतिक दाउपेच अत्यन्तै फरक ढङ्गले प्रस्तुत भइरहेको छ। दलका नेताहरूमा संविधान कार्यान्वयन, संविधान संशोधन र स्थानीय तहको निर्वाचन भन्दा पनि सरकार परिवर्तनको चर्चाले स्थान पाउन थालेको छ अथवा त्यो विषयले बहस पाउन थालेको छ। राजनीतिक परिवर्तनमा प्रमुख राजनीतिक दलले जस्तो किसिमको एकता प्रदर्शन गरे, तर संविधान घोषणाका क्रममा पनि त्यस्तै किसिमको एकता प्रदर्शन गरे, तर पनि संविधान कार्यान्वयनका बेला भने प्रमुख राजनीतिक दलहरू बीचमा त्यो किसिमको एकता देखिएको छैन। 2074 साल माघ 7 गतेभित्र तीन तहको निर्वाचन गरेर संविधान कार्यान्वयन गर्नुपर्ने मुख्य दायित्व छ, तर त्यो दायित्वप्रति प्रमुख राजनीतिक दल र मधेसी मोर्चा विमुख जस्तै देखिएका छन्। राजनीतिक सहमतिको लागि प्रयासहरू भइरहेका छन्। हिजो मात्रै नेकपा माओवादी केन्द्रका नेता नारायणकाई श्रेष्ठले 19वटा भेटघाट गरे। उनले राजनीतिक सहमतिको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, मधेसी जनअधिकार फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छेदार, त्यसैगरी निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादव र त्यसैगरी अन्य दलका नेतालाई टेलिफोन गरी तत्काल संविधान कार्यान्वयन, संविधान संशोधन र स्थानीय तहको निर्वाचनको मिति तोक्न आग्रह गर्दै उनले सहमतिको लागि प्रयास गरे। नारायणकाई श्रेष्ठ एउटा यस्ता पात्र हुन् जब मुलुकमा अत्यन्तै कठिन अवस्था सिर्जना हुन्छ अथवा मुलुकमा तब तब राजनीतिक सङ्क्रमणले अत्यन्तै जटिल रूप लिन्छ, त्यसबेला उनी सक्रिय हुने गर्छन्। विस्तृत शान्ति सम्झौता ताका पनि नारायणकाई श्रेष्ठको प्रयास सार्थक देखिएको थियो। अब हामीसँग संविधान कार्यान्वयन 64 वर्षको प्रयासपछि प्राप्त नयाँ संविधान कार्यान्वयनका लागि अब हामीसँग 11 महिना बाँकी छ। त्यसको लागि हामीले तीन तहको निर्वाचन गरी सङ्घीय प्रदेशमा जानुपर्छ। सङ्घीय प्रदेशमा जानको लागि हामीसँग त्यो किसिमको वातावरण छैन। यतिखेर 2 नम्बर प्रदेश अथवा मधेस आन्दोलित छ, 5 नम्बर प्रदेश संविधान संशोधनमा परेको छ, त्यहाँ पनि संशय र आशंका र विवाद देखिएको छ, त्यहाँ पनि दलहरू बीचमा असन्तुष्टि देखिएको छ। र यही बीचमा हामीले पहिलो चरणमा स्थानीय तहको निर्वाचन गर्नै पर्छ। स्थानीय तहको निर्वाचनको लागि स्थानीय पुनर्संरचना आयोगले पनि आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। र यही बीचमा हिजो यी त्रिपक्षीय, द्विपक्षीय र छपक्षीय भेटघाटका क्रममा वैशाखको अन्तिम साता नभए जेठ 1 गतेको लागि निर्वाचनको मिति घोषणा गर्ने केही सहमति भएको नेताले बताएका छन्। राजनीतिक निकास बिना कुनै पनि क्षेत्रले निकास पाउँदैन र राजनीतिक निकास बिना कुनै पनि क्षेत्रले गति लिँदैन, यो ध्रुव सत्य जस्तै हो। त्यसकारण राजनीतिक सङ्क्रमणको अन्त्य छिटोभन्दा छिटो गर्नै पर्छ, नत्र यो मुलुकले निकास पाउने अवस्था छैन। संविधान कार्यान्वयनका लागि हामीसँग जम्मा 11 महिनाको समय बाँकी छ। 11 महिनाको समयमा हामीले धेरै काम गर्नुपर्ने अवस्था छ, तर पनि दलका नेताले त्यसलाई बेवास्ता गरेका छन् र यतिखेर पछिल्लो समय सरकार परिवर्तनका चर्चा सुरु भएका छन्। त्यसकारण अब सत्ता परिवर्तन गर्ने कि संविधानलाई कार्यान्वयन गर्ने यो मुख्य दायित्वमा कति विमुख हुन्छन् प्रमुख राजनैतिक दलका नेताहरू, त्यो भने हेर्न बाँकी छ। यसबेला नैतिकताको राजनीति प्रदर्शन गर्नु उत्तम देखिन्छ।
त्यसकारण आम नागरिकको भावना अनुसार राजनीति गर्न पनि उत्तम देखिन्छ। त्यसकारण राजनीतिक दलका नेताले संयमित भएर स्वार्थ र दलगत स्वार्थभन्दा माथि उठेर राजनीति गर्न आवश्यक छ। त्यसकारण हामीले देशी विदेशी चलखेलका बीच अथवा नेपालको संविधानलाई आत्मसात गर्न नसकेका पात्रलाई पनि देखाउनको लागि र मुलुकको परिवर्तनलाई संस्थागत गर्नका लागि पनि यतिखेर संविधान कार्यान्वयन अत्यन्तै खाँचो र आवश्यकताको विषय हो। यो अत्यन्तै गम्भीर विषय हो। यस्ता गम्भीर प्रकृतिका विषयमा अन्यलता छाउनु हुँदैन र दलहरूले पनि विवेकहीन राजनीति गर्नु हुँदैन। यो आम नागरिकको आह्वान पनि यही नै छ। त्यसकारण अहिले जुन किसिमको आर्थिक तरलता देखिएको छ, यसको कारण र कारक पनि अर्थ राजनीतिमा परेको समस्या नै हो। त्यसकारण मुलुकका हरेक क्षेत्रलाई सहजताका साथ अगाडि बढाउनको लागि राजनीतिक अवतरण, राजनीतिक सङ्क्रमणको अवतरण अत्यन्तै खाँचो विषय हो। त्यसकारण आज हामी यिनै विषय प्रसङ्गमा अत्यन्तै गम्भीरताका साथ छलफल गर्दैछौँ र प्रमुख दलका तीन नेतालाई आज हामीले स्टुडियोमा आमन्त्रित गरेका छौँ। आजको छलफलको उद्देश्य पनि त्यही नै रहनेछ। उद्देश्य मुख्यतया राजनीतिक सङ्क्रमणको अन्त्य र मुलुकलाई कसरी निकास दिएर नयाँ संविधान कार्यान्वयन गर्ने र त्यस पछाडि आर्थिक समृद्धिका मुद्दालाई कसरी अगाडि बढाउने र कसरी पहिचान गरेर यसलाई विस्तार र विकास गर्ने भन्ने नै अभिप्राय हो। त्यसकारण आज हामी यिनै विषय प्रसङ्गमा बढी केन्द्रित भएर छलफल गर्दैछौँ, किनकि अहिले पछिल्लो समय राजनीतिक सङ्क्रमणकालले गर्दाखेरि आम नागरिकमा राजनीतिप्रति त्यति चासो देखिँदैन। सबैतिर सङ्क्रमणका कारण सबैतिर निराशा छ। निराशाको बावजुद हरेक मानिसलाई हरेक क्षेत्रमा काम गर्न समस्या पनि रहेको छ। त्यसकारण यो समस्याको अन्त्यको लागि राजनीतिक अथवा मूल नीतिमा नै सकारात्मक सन्देश जान आवश्यक छ र मूल नीति नै सच्याउन आवश्यक छ र मूल नीतिलाई नै सही ट्र्याकमा ल्याउन अत्यन्तै जरुरी छ। त्यसकारण आज हामी यिनै विषय प्रसङ्गमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ, किनकि आज हामीले गरेको यो विषय प्रसङ्ग जतिभन्दा छिटोभन्दा छिटो निर्वाचनको मिति तोकेर स्थानीय तहको निर्वाचन गरेर पहिलो चरणमा संविधान कार्यान्वयनको बाटोमा अगाडि बढ्नुपर्छ र त्यो मार्ग पहिल्याउनै पर्छ। यिनी विषय प्रसङ्ग समेटेको एउटा रिपोर्ट तपाईँमाझ प्रस्तुत गर्छु, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। सत्ताको दाउपेचमा फेरि राजनीति, के हुन्छ यसको परिणति? नेताहरू कहिलेसम्म सत्ताकै खेलमा, संशोधन र निर्वाचन पर्दैछ झेलमा। सबै दललाई जनताको आह्वान, राष्ट्रिय सहमतिमा गरौँ संविधान कार्यान्वयन। आज यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ संविधान संशोधन स्थानीय तहको निर्वाचनले कहिले निष्कर्ष पाउँछ अथवा यो सङ्क्रमणकालको राजनीतिको अन्त्य कहिले हुन्छ। फेरि सत्ताको दाउपेचको चर्चा सुरु भएको छ, फेरि सरकार परिवर्तनका चर्चा सुरु भएका छन्। त्यसकारण सत्ता मात्रै परिवर्तन गर्ने कि परिवर्तित प्राप्त उपलब्धिलाई रक्षा गर्ने भन्ने सवाल नै अहिले अत्यन्तै पेचिलो बनेर बसेको छ। त्यसकारण आज हामी यिनै विषय प्रसङ्ग संविधान संशोधन, स्थानीय तहको निर्वाचन, त्यसैगरी अर्थहीन बैठक र छलफलको निष्कर्ष कहिलेसम्म आउँछ र जनताको निराशाको अन्त्य कहिलेसम्म हुन्छ भन्ने विषय प्रसङ्गमा आज हामी बढी केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेकी नेत्री श्रीमाया थकाली, त्यसैगरी नेकपा माओवादी केन्द्रकी नेत्री देवी खड्का र त्यसैगरी नेपाली कङ्ग्रेसकी नेत्री शारदा पौडेल आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म खड्काज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। मैले पृष्ठभूमिमा पनि अलिकता विषय प्रसङ्ग जोडेँ। तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल यतिखेर सरकारको नेतृत्व गर्दै हुनुहुन्छ र फेरि सत्ताको चलखेल अथवा सत्ता परिवर्तनको पनि चर्चा सुरु हुन थालेको छ। तर यो अहिलेको यो सरकारको उद्देश्य जे थियो त्यसमा तपाईँको पार्टी अध्यक्ष कति सफल हुँदै हुनुहुन्छ अथवा अहिलेको सरकारको गति तपाईँप्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
अहिलेको सरकारले जे उद्देश्य राखेको थियो, मुख्यतः संविधानको कार्यान्वयन पहिलो कार्यभार हो यसको। दोस्रो भनेको जनतालाई दिने डे टु डेको चाहिँ सुविधा, त्यसैले यो दुईटैमा गन्तव्य अथवा चाहिँ सफलताको नजिक पुगेको अनुभूति मैले गर्छु।
कसरी?
यद्यपि यसका केही जिगजागहरू, केही अप्ठ्यारा पक्षहरू छन्, तर संविधान संशोधन अथवा चाहिँ असन्तुष्ट पक्ष जो मधेसवादी दलहरू, मधेसी जनसमुदाय र चाहिँ आदिवासी जनजातिहरूको पनि जो यो संविधानप्रति हामी अपनत्व फिल गर्न सक्दैनौँ, यो संविधानलाई परिमार्जन गर्नुपर्छ भन्ने उहाँहरूको संविधान घोषणा सँगसँगै यसको चाहिँ उहाँहरू आन्दोलित हुनुहुन्थ्यो। कम्तीमा त्यो आन्दोलनलाई स्थगन गरेर संविधान संशोधनको बाटोबाट अथवा संविधान सभा हलभित्रबाट, अहिलेको परिमार्जित संसदको हलभित्रबाट चाहिँ हाम्रो आन्दोलनको निकास निस्कन्छ भनेर आशावादी हुनु र त्यतातिर वार्ता, संवाद र छलफलमा आउनु पहिलो सफलता हो। त्यसै गरी दोस्रो चाहिँ जनताले डेलिभरी आफ्नो चाहिँ उसलाई जनतालाई दिने, सरकारले जनतालाई दिने सेवाको सन्दर्भमा अहिले इतिहासमा अलिकति ब्रेक थ्रो भएको भनेको लोड सेडिङको अन्त हो र त्यसै गरी अलिकति सुशासनका कामहरू पनि गएको दशैंदेखि यता छतमा जनता नराख्नेदेखिबाट लिएर चाहिँ कृषि किसानहरूलाई चाहिँ अलिकति आशा जगाउने चाहिँ अब कृषि जोनहरू चाहिँ खोल्नेदेखिबाट लिएर किसानलाई पेन्सनको व्यवस्थासम्म जाने एउटा केही नीतिगत र खास गरी आधारभूत वर्ग कृषि प्रधान देश हो हाम्रो, त्यसैले त्यो किसानलाई अलि आशाको दियो बाल्ने क्रममा सरकार सफल हो भन्छु म।
सरकार केही रूपमा भए पनि जनपक्षीय काम गर्न सफल हुँदैछ भन्ने तपाईँको सरकारको डे टु डेको कामप्रति तपाईँले विश्लेषण गर्नुभयो। तर जुन उद्देश्यले यो सरकार संविधान कार्यान्वयन, विनाशकारी भूकम्प पछाडिको पुनर्निर्माण र त्यो सँगसँगै अर्को सरकारले भनेको छिमेकी मुलुकहरूसँगको सम्बन्ध सुधार, यसमा कति सरकार प्रगति उन्मुख छ?
छिमेकी मुलुकहरूसँगको गएको सरकार, योभन्दा अघिल्लो सरकारले जुन खालको दूरीलाई तन्काउने, धेरै तन्कायो भनेदेखि चुडिन्छ, तर फेरि चुप लाएर बस्यो भने नि त्यो खुम्चिन्छ र अस्तित्व नामेट हुन्छ, यो विज्ञानको नियम हो। त्यसर्थ चुनिने हदसम्मको तन्क्याउने अवस्थामा अघिल्लो सरकारको नेतृत्व, खास गरी नेतृत्वले त्यो गर्नुभएको थियो, त्यसलाई कम्तीमा एउटा समझदारी र चाहिँ सहकार्यमा ल्याउन यो सरकार सफल भएको छ। त्यसै गरी भूकम्पको सन्दर्भमा म एउटा मात्रै उदाहरण भन्छु, मेरो गृह जिल्ला दोलखा हो। भूकम्पको नाममा अहिलेसम्म एनजिओ आइएनजिओ मार्फत 13 अर्ब रुपियाँ खर्च भइसकेको छ, तर जनताले घर बनाउनको निम्ति पहिलो किस्ता पैसा मात्रै, त्यही पनि सबैले नपाइराखेको अहिलेको अवस्था। र त्यो जुन सिस्टमबाट अघिल्लो सरकारले जुन सिस्टमबाट सिओ नियुक्ति गर्यो र उहाँले चाहिँ जुन विधि अवलम्बन गर्नुभयो त्यो विधि चाहिँ फेलियर थियो र जनताले प्रत्यक्ष राहत पाउँदैन भन्ने कुरा हाम्रो ठम्याइ थियो। त्यो ठम्याइलाई केही हदसम्म कन्ट्रोल गर्ने काम सरकारले गरेको छ। तर यद्यपि म त्यहीँको जनप्रतिनिधि, त्यहीँको राजनीतिक कर्मी र त्यहीँको जनता भएको हिसाबले गर्दाखेरि छिटोभन्दा छिटो सरकारले दिनुपर्ने रकम फास्ट ट्र्याकबाट चाहिँ दिनुपर्छ भन्ने आवाज मैले आफ्नै पार्टीको प्रधानमन्त्री र अहिलेको सरकारलाई राखिरहेको अवस्था हो।
खैर थकालीज्यू, तपाईँहरू विपक्षमा हुनुहुन्छ र यतिखेर फेरि जुन किसिमको नेकपा माओवादी केन्द्र र नेकपा एमालेको सम्बन्ध बिग्रिएको थियो, जुन डिभोर्स भएको थियो, त्यो फेरि हिजोको छलफलबाट केही सकारात्मक सन्देशहरू देखिन थालेका छन्। त्यो म एकछिनपछि तपाईँहरूसँग चर्चा गर्छु। यो सरकारको समीक्षा गर्दाखेरि अथवा सरकारको काम कारबाही हेर्दाखेरि तपाईँहरूले चाहिँ कसरी मूल्याङ्कन गर्दै हुन्छ? अलिकता व्यक्ति र दलगत भन्दा पनि माथि उठेर आज छलफल गर्न म तपाईँहरूसँग इच्छुक छु।
वास्तवमा अहिलेको जुन सरकारको जे उद्देश्यका साथ हिजो अब अहिले भाइले भन्नुभयो यो डिभोर्सको भनौँ शब्द, वास्तवमा यो डिभोर्स शब्द त्यति सुन्नमा त्यति राम्रो पनि हुँदैन र अब राजनीतिमा त झन् त्यो डिभोर्स भन्ने नै हुँदैन, किनभने राजनीति चलायमान चाहिँ सधैँभरि कहिले को टाढा कहिले को नजिक कहिले सँगै त त्यो बेला बखतमा हुने यो क्रिया प्रक्रिया नै हो।
सम्बन्ध विच्छेद, राजनीतिक सम्बन्ध विच्छेद।
त्यसले गर्दा त्यो डिभोर्स भन्ने शब्दतिर नजाउँ हामी। अब यो मुलुकलाई निकास दिनको लागि हामीले सहमतिका साथ सहमतिकै वातावरणमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै अहिलेको जुन यो सरकारको जुन काम कारबाही, आजसम्मको काम कारबाही छ, जुन उद्देश्यका साथ अहिले पनि अब पूर्व मन्त्रीज्यूले पनि बताइसक्नु भएको छ होइन। अब जसरी जानुपर्ने यो सरकारको मिसन अनुसार गएको छैन। उहाँले भन्नुभयो अब एउटा लोड सेडिङ अहिलेको राम्रो काम भनेको लोड सेडिङ अन्त्य भएको छ। अब अहिले राजधानीमा हामी लोड सेडिङबाट मुक्त भएको छ, त्यो एउटा सकारात्मक पक्ष हो।
लोड सेडिङ त मेचीदेखि महाकालीसम्म नै।
त्यसमा पनि थुप्रो त्यो अहिले भर्खर छुमन्त्रीकी बाजा भनेर भएको होइन, त्यसमा पनि केही राम्रो काम गर्ने मनसाय बोकेर गएका मान्छेहरूले केही गर्छु भन्ने यति आँट गर्यो भने सकिँदो रहेछ भन्ने कुरा केही न केही अहिले कुलमान घिसिङले जुन जुन अब सिओ भएर गएको छ त्यो केही सकारात्मक कुराहरू छ, त्यो नेपाली जनताले एप्रिसिएट गरेकै परिस्थिति हो। तर त्योभन्दा बाहेकको कुरा हेर्ने हो भने वास्तवमा अहिले मुलुकको जे जे उद्देश्य अहिलेको प्रधानमन्त्री जानुको उद्देश्य भनेको त संविधान कार्यान्वयन गर्न हो नि त। संविधान कार्यान्वयनको विषय चाहिँ कहाँनिर कहाँनिर अगाडि बढेको छ त? अहिले त डेडलक जस्तो स्थिति छ। राजनीतिक पार्टीहरूको बिचमा एकदमै अघि तपाईँले भने डिभोर्सको जस्तो स्थिति छ। अहिले राजनीतिक पार्टीहरूको डिभोर्सले अगाडि बढ्ने होइन, सहमतिले अगाडि बढ्नुपर्ने परिस्थिति छ। एउटा श्रीमान र श्रीमतीको जसरी जानुपर्ने हो, एउटा रथ कुदाउनको लागि पनि दुईवटा रथ दुईवटा पाङ्रा सँगसँगै जानुपर्ने परिस्थितिमा अहिले यो मुलुकलाई अगाडि बढाउने हो भने यी जिम्मेवार राजनीतिक पार्टीहरू सँगसँगै जानुपर्ने परिस्थिति छ।
त्यो त प्रमुख प्रतिपक्षको पनि सकारात्मक भूमिका त आवश्यक पर्छ नि यो वातावरणको लागि त।
त्यो वातावरण चाहिँ वास्तवमा त्यो वातावरण चाहिँ वास्तवमा अहिलेको सरकारले चाहिँ बनाएको छैन। त्यो वातावरण चाहिँ अहिलेको प्रधानमन्त्रीले त्यो वातावरण बनाउनु भएको छैन। सरकारमा बसेका नेतृत्व जो जिम्मेवार नेताहरू, जिम्मेवार प्रधानमन्त्रीहरू, जिम्मेवार मन्त्रीहरू चाहिँ जिम्मेवारीपूर्वक अभिव्यक्ति दिनु पर्यो। सरकारमा बस्ने अभिव्यक्ति नै गैर जिम्मेवारी अभिव्यक्तिहरू दिने, जसले गर्दा सम्बन्ध नजिक हुने भन्दा सम्बन्धित टाढिने परिस्थितिहरू सिर्जना भइरहेको देखेको छ। हामी जिम्मेवार प्रतिपक्ष हो, नेकपा एमाले हिजो सत्तामा पनि बसेको पार्टी हो, अहिले जिम्मेवार प्रतिपक्ष पनि छ। र यो संविधान कार्यान्वयन गर्नको लागि, संविधान कार्यान्वयनको लागि सबैभन्दा वास्तवमा चिन्ता र हिजो पनि सरकारमा हुँदा पनि त्यो आवाज उठाउँदै गएको र हामीले हिजो मङ्सिर महिनाभित्रै चुनाव गराउनुपर्छ स्थानीय तहको भनेर पनि हाम्रो सरकारले त्यतिखेर राखेको थियो परिस्थिति।
नेकपा एमाले सकारात्मक प्रतिपक्षको भूमिका निभाएको जस्तो तपाईँलाई लाग्छ?
अब त्यतिखेर अब भनौँ सरकार परिवर्तनको खेलले गर्दा त्यो परिस्थिति गयो। त अहिले पनि एउटा जिम्मेवार प्रतिपक्ष भएको नाताले र एउटा जिम्मेवार राजनीतिक शक्ति भएको नाताले पनि नेकपा एमाले जिम्मेवार प्रतिपक्षको रूपमा उभिनुपर्छ, उभिएको छ। र उभिने प्रसङ्गमा अहिले पनि क्रमिक रूपमा त्यो डिभोर्स होइन कि मैले अब हिजो आजको यो न्युजहरूमा हेर्दाखेरि अलिकति सकारात्मक ढङ्गले अब पोलिटिकल पार्टीहरू फेरि अगाडि बढिरहेको, त्यो सकारात्मक हो, त्यो सकारात्मक हो, त्यो हुनैपर्छ, त्यो हुनैपर्छ, त्यो गर्नै पर्छ।
फेरि माया प्रेम बढ्दैछ, सम्बन्धमा फेरि माया प्रेम बढ्दैछ।
जबसम्म यो मुलुकलाई निकास दिने हो र यो मुलुकलाई संविधान कार्यान्वयन गर्ने, हिजो हामीले संविधान जारी गर्दा त जिम्मेवार नेपाली काङ्ग्रेस, जिम्मेवार नेकपा माओवादी, नेकपा एमाले मिलेर नै संविधान जारी गरे हो नि त। हिजो 90% जनताको अभिमतले नै, जनताको प्रतिनिधिको अभिमतले नै त्यो संविधान जारी गरे हो नि त। त यो संविधान कार्यान्वयन गर्ने कुरामा पनि त्यो एउटा एमालेको मात्रै जिम्मेवार होइन, त्यो काङ्ग्रेसको मात्रै होइन, त्यो माओवादीको मात्रै होइन, त्यो हामी सबै जिम्मेवार पार्टीहरूको त्यो दायित्व हो। त्यो दायित्व बोध गर्नको लागि, त्यो दायित्वलाई जनता भनौँ प्रत्यक्ष कार्यान्वयन गर्नको लागि चाहिँ अहिले जिम्मेवार राजनीतिक पार्टीहरू सत्ता स्वार्थको केन्द्रबाट माथि उठेर चाहिँ राष्ट्रिय स्वार्थमा चाहिँ आउनु पर्यो, राष्ट्रिय सहमतिमा आउनु पर्यो। अहिले मैले देखिरहेको छु, अब हामीले बाहिर पनि अब जनताले पनि त्यही कुरा गरिरहेको छ। खालि हामीले सत्ता त तपाईँ हामी सरकारमा बसेको छ, यही पोलिटिकल पार्टी हो, यही देशका राजनीतिक पार्टी हो, यो देशको राजनीतिक पार्टी रहे, गणतन्त्र रहे, सङ्घीयता रहे, लोकतन्त्र रहे त यही पार्टीहरू हो नि त। अरू पार्टी त त्यो नयाँ त आउन्न, सत्ता त भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ। तर हामीले यही सत्तालाई मात्रै भन्यो भने
अहिले यो छरपट्टि नेकपा एमालेलाई सत्ताबाट बाहिर बस्नुको कारण भन्छन् फेरि भन्नेहरू त फेरि।
होइन, त्यस्तो होइन। सत्तामा त बेलामा सत्तामा गएकै छ, प्रतिपक्षमा पनि बसेको छ, त्यो ठुलो कुरा होइन। 6 महिना 9 महिनाको कुरा के हो? सत्ता नै सबै थोक होइन। सत्ताको लागि नेकपा एमाले त्यस्तो पोलिटिक्स गर्दैन। सत्तामा हिजो पनि थियो, पहिला पनि थियो।
खैर, म एकैछिन विश्राम छ, विश्राम पछाडि तपाईँहरूसँग आज लामै छलफल गर्छु। यो अन्यलतामा निर्वाचन, संविधान संशोधन, प्रतिपक्षको भूमिका, सरकार पक्षको भूमिका र पछिल्ला राजनीतिक घटनाक्रमका विषयमा तपाईँहरूसँग छलफल गर्नेछु। एकैछिन म विश्राम जान्छु, विश्रामपछि फेरि तपाईँहरूसँग आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ संविधान संशोधनमा समस्या, स्थानीय तहको निर्वाचनमा समस्या र राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरूले जस्तो किसिमको एकता प्रदर्शन गर्नु पर्थ्यो संविधान कार्यान्वयनका लागि, त्यो नभएको जनताको जनगुनासोको सन्दर्भमा तीन दलका तीन नेतृसँग आज म छलफल गर्नेछु। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। सत्ताको दाउपेचमा फेरि राजनीति, के हुन्छ यसको परिणति? नेताहरू कहिले सत्ताको दाउपेचमा फेरि राजनीति, के हुन्छ यसको परिणति? नेताहरू कहिलेसम्म सत्ताकै खेलमा, संशोधन र निर्वाचन पर्दैछ झेलमा। सबै दललाई जनताको आह्वान, राष्ट्रिय सहमतिमा गरौँ संविधान कार्यान्वयन। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ गतिहीन राजनीति। संविधान संशोधन स्थानीय तहको निर्वाचनले टुङ्गो नलागे पछाडि यतिखेर राजनीति मूल राजनीतिले निकास पाउन सकेको छैन र अन्यलमा परेको छ। प्रमुख राजनीतिक दलहरू बीचमा नै समस्या देखिएको छ र त्यसमा मतान्तर देखिएको छ। मधेसी मोर्चालाई कसरी साथमा ल्याउनेमा पनि समस्या देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मधेसी मोर्चालाई फकाउँदै हुनुहुन्छ भने नेकपा एमालेलाई सम्झाउँदै हुनुहुन्छ, तर पनि निकास निस्किएको छैन। त्यसकारण अबको राजनीतिक निकासको मूल बाटो कस्तो पहिल्याउनु पर्छ भन्ने विषय सन्दर्भमा आज हामी छलफल गरिरहेका छौँ र छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेकी नेत्री श्रीमाया थकाली, त्यसैगरी नेकपा माओवादी केन्द्रकी नेत्री देवी खड्का र त्यसैगरी नेपाली कङ्ग्रेसकी नेत्री शारदा पौडेल आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
पौडेलज्यूबाट म कार्यक्रम प्रारम्भ गर्छु। तपाईँले सत्ता पक्ष विपक्ष पनि सुन्नुभयो र त्यसै गरी तपाईँहरू सत्ता पक्षमा पनि हुनुहुन्छ। अहिलेको यो जुन किसिमको अन्यलता देखिएको छ राजनीतिक निकासको लागि, न निर्वाचनको टुङ्गो लागेको छ न संविधान संशोधन नै सम्भावना देखिएको छ। यसको लागि कस्तो किसिमको राजनीति गर्नुपर्छ अब यो अहिलेको गतिहीन राजनीतिको निकासको लागि तपाईँलाई के लाग्छ?
सबभन्दा त माउन्टेन टेलिभिजन तपाईहरुलाई धन्यवाद छ, हामीलाई यो तीन पार्टीका नेताहरूलाई बोलाएर केही कुराहरू राख्न दिनुभयो, यसका लागि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त यो सरकार वास्तवमा भन्ने हो भने संविधान कार्यान्वयन गर्ने भनेर नै यो सरकार इन भएको हो र सँगसँगै यसले लिने गति जुन लिनु गति हो त्यसलाई संविधान कार्यान्वयन गर्ने, सबैलाई सहमतिको धार बनाएर एकीकृत रूपमा लाने र सरकारमा बस्ने पक्ष र नबस्ने प्रतिपक्षलाई पनि समेटेर लिएर जाने र साथसाथै विकास निर्माणका कामहरू पनि यसले गतिरोध लिनुपर्छ भन्ने उद्देश्यसहित यो सरकार आफैमा उभिएर आज यो स्थितिमा आएको छ। र मैले के भन्छु भने अघि मान्यज्यूहरूले कुरा राखिसक्नु भएको छ, यो अहिलेको राजनीति तरल अवस्थाको राजनीति, अहिलेको राजनीति भनेको धमिलो पानीमा माछा मार्ने राजनीति छ। यो सङ्लो कसरी बनाउने, यो सङ्लो बनाएर सबैलाई एकातिर संविधान कार्यान्वयन गर्ने भनेर सुरुमै संविधान बनाउने बित्तिकै होइन केही बुँदाहरू यसलाई परिवर्तन गरेर मात्रै संविधान बनाऊ भन्ने अवस्था पनि त्यति बेला नेपाली कङ्ग्रेस र अरू पार्टीका हाम्रा शीर्ष नेताहरूको पनि अलिकता कुरा आएको हो, नआएको होइन। तर कुरो आउँदै गर्दाखेरि के कुरा भयो भने होइन संविधान लागू गरिहालौँ र त्यसपछि संशोधन गरौँला। एकातिर मधेसीहरूको आवाज घन्केरै आएको थियो त्यति बेला पनि, उनीहरूले समर्थन नगरेकै परिस्थिति हो, त्यो हामी सबैले बुझेका कुरा हुन्। नबुझेर नबुझ्ने कुरा नेताहरूले गर्नु हुँदैन भन्छु मैले। सबै पार्टीका नेताहरूले बुझेर नबुझ्ने कुरा गर्नै हुँदैन। र एकातिर संविधान संशोधनका कुरा सहित संविधान हामीले निकाल्यौँ र 90% 95% भनौँ न निर्वाचित मान्यहरूले सांसदहरूले त्यसलाई चाहिँ पास गरेको यो नेपालको संविधान हो, सबैको एउटा साझा संविधान हो भन्ने कुरा हामीले अभिलेख गरेका छौँ। तर त्यो गर्दै गर्दा पनि एकातिर एउटा पाटो मधेसी त आफ्ना आवाज घन्काएकै हुनुहुन्छ, मधेसी नेताहरू मधेसी जनताहरूका आफ्ना कुरा त छँदैछन् नि, ती कुरालाई हामीले संविधान निकालेपछि मात्रै यसलाई त्यसपछि संशोधन गरौँला भनेर सुशील कोइराला, त्यसपछि सामान्य प्रधानमन्त्री सुशील कोइराला, त्यस्तै आदरणीय नेता केपी ओली शर्मा, त्यस्तै अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल उहाँहरू सहित केहीले चाहिँ होइन यो संविधान निकालौँ, निकालिसकेपछि जनताको माझमा जान्छ अनि यसलाई संविधान बनेर कहिल्यै संशोधन नहुने त होइन नि, संशोधन त हुन्छ। संशोधन हुनका लागि हामी एक हुन्छौँ र यसलाई संशोधन गरेर मधेसीलाई पनि इन गराएर अनि यसलाई अरू विकास निर्माणका कामदेखि लिएर सबै जनताले चाहना गरेका, माग गरेका कुराहरूलाई हामीले, मैले एकछिन जान्छु, म त्यहाँ, म जान्छु त्यहाँ भनेर उहाँहरूकै सहमतिले संविधान हामीले नेपाली जनताका अगाडि संविधान हामीले जनताका अगाडि ल्यायौँ।
त्यो त जनताले त्यही चाहेका हुन्।
पास भयो त्यो संविधान। र पास भइसकेपछि के कुरा भयो भने सुशील कोइराला सम्मानित प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसपछि आदरणीय नेता केपी ओली हुनुभयो, पुष्पकमल दाहालजी हुनुभयो। उहाँहरूकै सल्लाहले एउटा दस्तावेज तयार गर्नुभयो। दस्तावेज तयार गरेर के गर्नुभयो भने सही गर्ने, यो संशोधनका लागि सही गर्ने प्रक्रिया आयो। सही गर्ने प्रक्रिया आइसकेपछि सुशील कोइराला प्रधानमन्त्री हुनुभयो, अनि केपी ओली चाहिँ एमालेको नेता, शीर्ष नेता हुनुभयो, त्यस्तै शीर्ष नेता माओवादी हुनुभयो, सुशील कोइराला प्रधानमन्त्री हुनुभयो र उहाँहरूको बिचमा एउटा समन्वय कार्य सुरु भयो। र समन्वय कार्य सुरु भइसकेपछि संशोधन गर्ने दर्ता गर्नु पर्यो भनेर उहाँहरू सबैले सही गर्नुभएको छ, पाना पानामा सही गर्नुभएको छ। अनि सही गरिसकेपछि अनि सरकार आदरणीय नेता केपी ओली शर्माको चाहिँ प्रधानमन्त्री उहाँको नेतृत्वमा भयो, त्यो पनि राम्रै हो। काङ्ग्रेस प्रतिपक्षमा बस्यो, बलियो प्रतिपक्ष हुनुपर्छ भन्ने एउटा सिद्धान्त पनि काङ्ग्रेसले लियो। त्यहाँ उहाँले गरेका
कङ्ग्रेसको त्यही सिद्धान्तले अहिले यो राजनीतिले गति लिन नसकेको पनि भन्छन् नि फेरि।
होइन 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 होइन, त्यो राजनीतिले गति लिन, सुन्नु न, प्रतिपक्ष होइन होइन, प्रतिपक्षले सही कुरा र सही ढङ्गसँग निर्देश गर्न सक्नुपर्छ पार्टीमा।
जसरी संविधान कार्यान्वयनको लागि एक हुनुपर्थ्यो संविधान घोषणा गर्नेहरू।
यो मुलुकलाई राम्रो बनाउने हो भने प्रतिपक्ष बलियो हुनुपर्छ, बलियोको साथसाथै सही निर्देशन प्रतिपक्षले दिनुपर्छ।
तपाईँलाई थाहा छ नि त्यो संविधान।
त्यो दियो भने मात्रै अनि ती सबै कुराहरू कार्यान्वयन गर्नतिर एकताबद्धले सहकार्य सहमति बनाएर जुटाएर कार्यान्वयनतिर जान सफल हुन्छ। त्यसैले मैले के भन्छु भने प्रतिपक्ष सबल पनि हुनुपर्छ, सक्षम पनि हुनुपर्छ र सही मार्ग निर्देश पनि प्रतिपक्षले गर्नुपर्छ भन्ने सिद्धान्त नेपाली कङ्ग्रेसको हो। म नेपाली काङ्ग्रेसकै एउटा सांसदको हैसियतले मैले के भन्छु भने सांसदहरू जति हामी छौँ, 601 जनाको कुरा यहाँ आइराखेको छ। 601 जनाले खालि भत्ता खाएका छन्, यसरी बढाए आफ्नो भत्ता बढाउनलाई चाहिँ सब एक हुन्छन्, अहिले संविधान बनाउनलाई एक छैनन्, खान त यी सबै मोराहरू एक भएका हुन् भनेर हामीलाई गाउँ गाउँ जाँदा यी आवाज गुन्किन्छ कानमा। तर हामीले मान्यहरूले बढेको भत्ता अहिलेसम्म हामीले खाएको पनि छैन, हामीले लिएको पनि छैन। हामी 3 जना मान्य छौँ, मन्त्री हुनुहुन्छ यहाँ पूर्व मन्त्री, हामीले गरेको पनि छैन। तर जनताको कस्तो भावना, अहिले राष्ट्रवादीका कुरा आएका छन्, अनि यो संशोधनका कुरा आएका छन्, अनि अर्को कुरो जनताका अगाडि जाँदा मैले अघि नै भने आफूले खानका लागि यी सबै पार्टी एउटै हुन्, यहाँ राष्ट्रवादीका कुरा कसैले गर्न नि पर्दैन, अराष्ट्रिय तत्त्व भन्न नि पर्दैन। हामी काङ्ग्रेस हौँ, हामी एमाले हौँ, हामी माओवादी हौँ भनेर यहाँ कुरा गर्नुभन्दा पहिला संविधान संशोधन गरेर त्यो मधेसलाई सँगै ल्याएर यो देशको निकास निकाल, अनि बल्ल तिमीहरू चाहिँ यहाँ गाउँ आऊ।
त्यसको पहल त नेपाली कङ्ग्रेसले पनि गर्नु पर्यो नि। नेपाली कङ्ग्रेस यो देशको सबभन्दा पुरानो दल, अहिलेको व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल, त्यसका नेताहरूले त्यो पार्टीले चाहिँ गर्नु पर्दैन? खोइ त गरेको त नि।
त्यसैले त नेपाली काङ्ग्रेसले एमालेको नेतृत्वमा सरकार बस्दाखेरि सहयोग गर्यो त, विरोध त गरेन नि। नराम्रो कुरातिर दिशानिर्देश त नेपाली काङ्ग्रेसले गरेन नि।
गर्यो नि त। केपी ओली नेतृत्वको सरकारले संविधान कार्यान्वयनका लागि वार्ताको पहल गरेको थियो। तपाईँको पार्टी सभापतिले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो, त्यहीँबाट सहमतिको सहकार्य भङ्ग भयो।
एउटा कुरा म भन्छु त्यसैमा जोडेर, सुशील कोइरालाले संविधान बनाउने बित्तिकै मैले चाहिँ नेतृत्व एमालेलाई दिन्छु भन्नुभयो।
खोइ दिनु भएन त, उही प्रतिस्पर्धामा आउनुभयो।
सुन्नु न, म भन्छु त्यहाँ त्यो पोइन्टमा पुग्छु म, सुन्नु न मेरो कुरा भन्नुभयो। भनिसकेपछि एकतर्फी के लाग्यो भने हाम्रै काङ्ग्रेसभित्रै म कुरा गर्छु, म पार्टीभन्दा माथि उठेरै बोल्नुपर्छ यस्ता कुरा गर्दाखेरि। काङ्ग्रेसकै केही मान्यहरू, केही मान्छेहरू के भयो भने सुशील कोइरालालाई प्रधानमन्त्री उठाउने भनेर लाए। हामी धेरै मान्यहरू गएर भन्यौँ, राति राति हामी बाछा बस्यौँ त्यहाँ, हामी बिहानै भन्यौँ कुनै हालतले सुशील कोइरालाले प्रधानमन्त्रीको क्यान्डिडेट दिन हुँदैन, केपी ओलीलाई प्रधानमन्त्री बनाउनुपर्छ, तपाईँ राष्ट्रपति हुनुपर्छ र तपाईँले हिजो बोलेको काङ्ग्रेस बोलेको सुशील कोइराला बोलेको होइन भनेर डिबेट गर्ने हामी हो। हामीले हुन्न भनेर हामी विरोधकै रूपमा उभिएको हो। म त्यही ठाउँमा पुग्छु। अनि त्यसो गर्दै गर्दा पछि चाहिँ क्यान्डिडेट हाम्रो बल पुगेन, पार्टीभित्र पनि हामी कम भयौँ, हाम्रो बल पुगेन, क्यान्डिडेट हुनुभयो त गल्ती हो, म पार्टीको मान्छे हो।
सुशील कोइरालालाई त अर्कैले पो प्रधानमन्त्रीको लागि उभ्याएका पनि भन्छन् नि त नि।
सुन्नुहोस् अब होइन म भन्छु हजुर,
सुशील कोइरालालाई अर्कै विदेशीहरूले अथवा विदेशी चलखेलमा पो त उनी प्रधानमन्त्रीको लागि।
विदेशीको कोही कुरा होइन, म यो नेपालका नेताहरू हाम्रा यी जति तिनवटा हुनुहुन्छ सर्वमान्य मैले मान्छु सबैलाई, म यो पार्टीको ऊ पार्टीको म कुरा जान्दिनँ, सबै नेताहरू आदरणीय हुनुहुन्छ उहाँहरू। कोही विदेशको न केपी ओलीलाई बनाउँदा हो, न पुष्पकमललाई बनाउँदा हो, न सुशील कोइराला, आफू आफैमा भाँडिएर यो मुलुकलाई दिशानिर्देश गर्न नसक्ने असक्षम बन्न उहाँहरूको मन लागेर हो कि किन हो यसरी भाँडिनु भएको छ। यो विदेशका चलखेलका म कुरा गर्दिनँ, म जान्दिनँ त्यो कुरा। नेपालकै नेताहरू हो उहाँहरू र नेपाली जनताले बन्दो रहेछ त संविधान चाहिँ बनाउन हुँदैन भनेको छ, चलखेल भएको छ, के भएको छ भनेर कुरा त आएको थियो त। किन नेपाली जनताले आफ्नो संविधान आफै बनाउन सफल भए त? भयो नि त नेताहरू तीन एक भएर अहिले पनि केही भएको छैन। कहिलेकाहीँ एउटा घर परिवारमा नेपाली राजनीति हो यो नेपाली राजनीतिमा कहिले तल भएको छ, कहिले माथि भएको छ, कहिले कता भएको छ, यी भएका छन्, अझ बिग्रेको छैन। मैले अघिको पोइन्टमा जान्छु। अनि प्रधानमन्त्रीको क्यान्डिडेट दिनुभयो, हामीलाई चित्त नबुझेको हो धेरैलाई, यो कुरा म वास्तविक कुरा भन्छु। र अर्को कुरो केपी ओलीजीले पनि उहाँ प्रधानमन्त्री हुँदा उहाँहरूको सम्झौता भएको हो नि त। सम्झौता हुँदा उहाँले जुन सम्झौता गर्नुभएको थियो, सम्झौताका दिनसम्म प्रचण्डजी त बोल्नु भएन नि त। अनि त्यो सम्झौता कार्यान्वयन त पूर्व प्रधानमन्त्री आदरणीय नेता केपी ओलीले पनि त त्यो सम्झौता पुरा गर्नु भएन नि त। सम्झौता पुरा गर्न अहिलेको यो तरल अवस्थाको राजनीतिमा एउटा 9 महिना 10 महिना अब सम्झौता भयो, सम्झौता भएपछि उहाँले उहाँ दिनु भएन। काङ्ग्रेससित मलाई प्रधानमन्त्री बनाऊ भन्नुभयो, बनाइदियो काङ्ग्रेसले, आयो त मिल्यो त, मिल्नलाई त नराम्रो भएन नि त। पहिला पनि केपी ओलीजीलाई सुशील कोइरालाले दिने भनेको त्यो सम्झौता भङ्ग भएकै हो। अहिले पनि केपी ओलीले त्यो सम्झौता भङ्ग गर्नुभएकै हो। त्यही कारणले नेपालको राजनीतिले थिर आसन लिन सकेन, अस्थिरता भयो। अस्थिरताका कारणले अहिले मुलुक चाहिँ दलदल अवस्थामा फसेको छ। यो फसाउने काममा अब फेरि नेताहरू एकजुट हुनुहोस् र हुनुपर्छ र नेपाली जनताले चाहेको इच्छा र आकाङ्क्षाले जुन किसिमले पहिलो दल बनाए, दोस्रो दल बनाए, तेस्रो दल बनाए, यी तिनटै पार्टीका आदरणीय नेताहरूले एउटै नेतृत्वसित अगाडि जानुपर्छ भन्ने मेरो सिद्धान्त छ।
म तपाईँसँग फेरि आउँछु अहिले। म थकालीज्यू, उहाँहरूको आशय पनि त्यस नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अड्डीको राजनीतिले गर्दाखेरि अहिलेको मधेसको समस्या हो अथवा संविधान कार्यान्वयनमा समस्या देखिएको पनि भन्छन्। साँच्चै नेकपा एमाले राष्ट्रियताको नारा बोकेर कस्तो किसिमको राजनीति गर्न खोजेको?
होइन, हामी हाम्रो देश राष्ट्र, हाम्रो सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपाल हो। हामीले हाम्रो त्यसमा कुनै दुई मत छैन।
यसमा त कुनै दुई मत छैन।
हामीले राष्ट्रियताको सम्मान गर्नै पर्छ, राष्ट्रियतालाई जोगाउनै पर्छ।
तर नेकपा एमाले हरेक क्षेत्रमा राष्ट्रियता, हरेक विषयमा राजनीतिदेखि लिएर नियुक्तिसम्म पनि राष्ट्रियता जोडिदिएर समस्या भयो भन्छन् क्या।
तर होइन, हरेक होइन त्यस्तो होइन। मैले अघि पनि उहाँ मान्यज्यूले पनि राखिसक्नुभयो, जबसम्म नेपालका राष्ट्रिय शक्तिहरू, राजनीति पार्टीका शक्तिहरू राष्ट्रिय सहमतिमा अथवा राष्ट्रिय इस्युमा एक हुन्छ भने कुनै पनि बाह्य शक्तिले केही गर्न सक्दैन। त्यो त इतिहास त हिजो संविधान जारी गर्ने बेलामा पनि अघि मान्यज्यूले भनिसक्नु, विभिन्न चलखेल त आन्तरिक बाह्य सबै भएको हो नि त। त्यतिखेर पनि संविधान जारी नगर अथवा उनीहरूले भनेका कुरा राखेर मात्रै संविधान जारी गर भन्ने त हाम्रा छिमेकी राष्ट्रहरूबाट त्यो दबाब त आएको भन्ने कुरा त हामीले मिडियाबाट सुनेकै हो त। तर त्यतिखेर राष्ट्रिय शक्तिहरू एक भए, माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले एक भएर संविधान जारी गर्न सके। तर अहिले पनि म के भन्छु भन्दा जति पनि अहिले अब जुन ढङ्गले बाहिर प्रचारहरू भएको छ त्यो प्रचारले वास्तवमा कुनै पनि पोलिटिकल पार्टीको हाइटलाई माथि गर्दैन भन्ने चाहिँ मलाई लाग्छ।
आज यिनै 2-4 दिनको कुरा सुन्यो भने अझै पनि नेकपा एमाले सरकार परिवर्तनको खेलमा छ, अहिले पनि जोर घटाउमा छ भन्ने सुनिन्छ।
र पहिला सर्वप्रथम त म के भन्छु भने होइन, नेकपा एमाले सरकार परिवर्तनको खेलमा छैन, जिम्मेवार प्रतिपक्षमा बसेर यो राष्ट्रलाई निकास दिन चाहन्छ। यो राष्ट्रले जारी गरेको जो संविधान छ त्यो संविधान कार्यान्वयन गर्न चाहन्छ नेकपा एमाले।
हो, नेकपा एमाले संविधान
नेकपा एमालेको लागि म भन्दैछु, नेकपा एमालेको लागि सरकार ठुलो कुरा होइन। नेकपा एमाले पटक पटक सरकारमा पनि गएको छ, नेकपा एमाले पटक पटक प्रतिपक्षमा पनि बसेको छ र भर्खरै मात्र पनि सरकारको नेतृत्व गरेर अहिले जिम्मेवार प्रतिपक्षमा बसेको छ। त्यस कारणले गर्दा नेकपा एमाले सत्ताकै लागि सधैँभरि राजनीति गर्छ भन्ने होइन। नेकपा एमाले एउटा जिम्मेवार पार्टी हो। यो जिम्मेवार पार्टीले जिम्मेवार भूमिका निर्वाह गर्नुपर्छ, गरिरहेको छ र गर्छ पनि। र अहिले पनि जुन अब अहिले मिडियामा अलिकति आइरहेको छ, जो अहिले तपाईँले भन्नुभयो राष्ट्रवादी, राष्ट्रवादी त हामी राष्ट्रको लागि, हामी सार्वभौम सत्ता राष्ट्र त राष्ट्रवादी हुनु पर्यो नि त। हाम्रो राष्ट्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, यहाँ अरूले हस्तक्षेप गरेर होइन।
यस्तो देखियो क्या थकालीज्यू, मेचीदेखि महाकालीसम्मका नेपाली जनतालाई राष्ट्रवादी देख्नु पर्यो, कुनै क्षेत्रको मान्छेलाई अराष्ट्रवादी देख्दाखेरि चाहिँ समस्या आयो भन्छन् यहाँ।
र त्यसलाई होइन, त्यो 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 हाम्रो उयो कहिलेकाहीँ भन्छौँ नि हामी अँध्यारोमा कहिलेकाहीँ सबै अँध्यारो देख्ने, अलिअलि उज्यालोमा सबै उज्यालो देख्ने, जो हाम्रो राजनीतिक कल्चर छ, जो नेपालको राजनीतिक कल्चर भन्छु म, त्यो एमालेको मात्रै कल्चर होइन, त्यो एमालेमा मात्रै त्यो लागू छैन।
हो, अहिले एमाले अर्को पक्ष
हामीले हिजोदेखि आजसम्म, चाहे त्यो 46 सालको जनआन्दोलनदेखि 62-63को आन्दोलनदेखि आज हामी यो गणतन्त्र स्थापना गर्दासम्म हामीले देखाएको छ राजनीतिक कुरा कर्मीहरूको अथवा राजनीतिक नेताहरूको अथवा राजनीतिक पार्टीको के देखाएको छ भन्दा कहिलेकाहीँ आफूभित्र चाहिँ अलिकता उज्यालो हुने बित्तिकै संसारै उज्यालो देख्ने, कहिलेकाहीँ आफू अलिकति अँध्यारो हुने बित्तिकै संसारै अँध्यारो देख्ने हाम्रो प्रवृत्ति पनि देखाएको छ। यो प्रवृत्ति पनि गलत हो। हामी बलियो भयो भने, हाम्रो राष्ट्रिय शक्तिहरू बलियो भयो भने, यो देशका पोलिटिकल पार्टीहरू मेजर इस्युमा एक ठाउँमा आउन सक्यो भने कुनै पनि अन्तर्राष्ट्रिय शक्तिले जेसुकै गरे पनि त्यो गर्नै सक्दैन, त्यो गर्नै सक्दैन।
यत्रो दिनसम्म थकालज्यू तपाईँलाई म फेरि भन्छु, यत्रो दिनसम्म मधेसी मोर्चा र नेकपा एमालेको टक्कर चल्यो, एकले अर्काको, मैले भन्न खोजेँ,
त्यो गर्न नसक्ने दम्ब हामीसँग छ। त्यो मधेसी मोर्चा र एमालेको टक्कर होइन।
एकले अर्काको स्वामित्व, एकले अर्काको शक्ति नै स्वीकार नगर्ने अवस्था आयो।
हाम्रो देशको भौगोलिक परिस्थिति हेर्नुहोस् न, होइन, हाम्रो देशको भौगोलिक परिस्थिति हेरौँ न त, भौगोलिक
हिजो मात्रै नेकपा एमाले मधेसी मोर्चासँग छलफलको प्रयास गर्यो। योभन्दा 6 महिना अगाडि यो किसिमको छलफलको प्रयास गरिदिएको भए आज संविधान कार्यान्वयनमा एउटा गति त लिन्थ्यो नि त।
होइन, अहिले मुलुकको परिस्थिति हेरौँ न त, थाहा छ, म एमाले जिम्मेवार पार्टी हो नि त, उनलाई थाहा नहुने कुरै छैन, थाहा हुनुपर्छ, थाहा छ।
हो, एमालेलाई थाहा रहेछ त एउटा मधेसी मोर्चा पनि शक्ति रहेछ भने थाहा रहेछ। 6 महिनासम्म
थाहा भएर नि बेला बखतमा अप्ठ्यारो परिस्थितिमा नेकपा एमाले जहिले पनि एउटा क्लिकको, एउटा चाबीको भूमिका पनि खेलिरहेको छ नेपालको इतिहासमा। कहिलेकाहीँ हामीलाई भन्ने गर्थे नेकपा एमाले कहिलेकाहीँ दाहिने दाहिने फर्किया जस्तो पनि गर्छ, कहिलेकाहीँ देब्रे देब्रे फर्किया जस्तो पनि गर्छ, कहिलेकाहीँ लिङ्गै छुटिन नसक्ने पार्टी हो कि भन्ने पनि गर्थे। तर त्यो परिस्थिति के भन्दा नेकपा एमाले सधैँभरि बिचमा बसेर राष्ट्रिय सहमतिको वातावरण कसरी बनाउन सकिन्छ भन्ने भूमिका सधैँभरि नेकपा एमाले खेलिरहेको अवस्था छ र खेल्छ पनि। र अहिले पनि नेकपा एमाले एउटा जिम्मेवार प्रतिपक्षको ढङ्गले चाहिँ यो अहिलेको जुन मधेसको समस्या छ, संविधान कार्यान्वयन गर्ने समस्या छ, त्यो समस्याप्रति चाहिँ नेकपा एमाले चाहिँ एकदमै इमान्दार भएर लागिरहेको परिस्थिति छ।
नेकपा एमालेको तर
तर अहिले सरकारमा त नेकपा माओवादी कमरेड प्रचण्डले नेतृत्व गरिराख्नु भएको छ, नेपाली काङ्ग्रेस जस्तो सबैभन्दा ठुलो दलका नेताहरूले त्यो सरकारलाई समर्थन गरिरहेको परिस्थिति छ। यस्तो परिस्थितिमा म त के भन्छु भन्दा अहिले नेताहरू वक्तव्यबाजी गर्ने बेला होइन, अहिले नेताहरू मिडियाबाजी गर्ने बेला होइन, अहिलेका मन्त्री प्रधानमन्त्रीहरू रिबन काटेर मात्र हिँड्ने बेला होइन। अहिलेका जिम्मेवार सरकारका जिम्मेवार प्रधानमन्त्री, मन्त्री र प्रतिपक्षका जो जिम्मेवार नेताहरू र हामी सांसदहरू स्वयं अहिले यो मुलुकलाई, यो मुलुकको गणतन्त्र संस्थागत गर्नको लागि, यो मुलुकको लोकतन्त्र संस्थागत गर्नको लागि, यो अहिले जारी गरेको संविधानलाई संस्थागत गर्नको लागि त संविधान कार्यान्वयन गर्नु पर्यो नि त।
त्यो त तपाईँले पनि बुझिदिनु पर्यो नि त।
संविधान कार्यान्वयन गर्ने कुरामा काहीँ अप्ठ्यारो छ। हिजो पनि भन्यो, हिजो पनि हामीले संविधान जारी गर्दा मधेसी मोर्चाहरू आएका थिएन, हामी 90% त्यहाँका जनप्रतिनिधिहरूले त्यो संविधान जारी गर्यो र त्यस पश्चात पनि त अहिलेको संविधान भनेको हिजोको जस्तो शिलालेखमा लेख्ने कुनै कहिले परिवर्तन गर्न नसक्ने संविधान त होइन। समयकाल परिस्थिति अनुसार आवश्यकता अनुसार भोलि पनि त हामीले संविधान संशोधन गरेर जानुपर्छ भन्ने कुराले पछि पनि त दुईवटा विषयमा त संविधान संशोधन गरेर गएको हो नि त, गरेको होइन। संविधान संशोधन हिजो नेपाली काङ्ग्रेसकै पालामा गरे हो नि त। हिजो यदि अहिलेको मधेसी मोर्चाले उठाएको इस्यु नै अहिले गर्नुपर्ने थियो भने त्यो बेला किन गर्न नसकेको त? हिजो त्यो बेला त काङ्ग्रेस पनि थियो, एमाले पनि थियो, माओवादी पनि थियो, त्यतिखेर किन गर्न सकेन त?
नेकपा, म तपाईँलाई एउटा
यो के हो? आज हामीले भात खान पाएनौँ भने भात खाने, अनि भात खाँदै खाँदै पेट अगाइसकेपछि फेरि अर्को तरकारी पुगेन, अर्को नुन पुगेन, अर्को अचार पुगेन, अमिलो पुगेन भनेर अनि सधैँभरि हामीले त्यस्तो पोलिटिक्स गर्न साध्य हुन्छ?
तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि केही पनि पुगेन भनेर मधेसी मोर्चालाई 36 पटक वार्ताको लागि बोलाएकै हो नि त।
अनि बोलाएकै हो त, त्यतिखेर बोलाएकै हो त, 36 पटक वार्तामा बोलाएकै हो, वार्तामा आउनु पर्यो नि त।
अनि समस्या त मधेसमा समस्या त रहेछ नि त नि।
होइन, समस्या मधेसको समस्या भनेको सुन्नुहोस् न भाइ, समस्या भनेको मैले अघि नै भने हाम्रो भूगोलको स्ट्रक्चर हेरौँ, हिमाल पहाड तराई, हो, हिमाल पनि छ, पहाड पनि छ, मधेस पनि छ।
तपाईँको आफू सत्तामा हुँदाखेरि नदेख्ने।
मधेसका जनता पनि जनतै हुन्, हिमालका जनता पनि जनतै हुन्, पहाडका जनता पनि जनतै हुन्। मैले एउटा कुरा बुझ्न सकिरहेको छैन र यसभन्दा अगाडि एक महिना अगाडि यही माउन्टेन टिभीमा पनि हाम्रै मधेसका दुईजना मान्यज्यूहरू हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको। मैले त्यतिखेर पनि भने के जनता भनेको सधैँभरि के मधेसका जनता जनसङ्ख्या मात्रै भएर हुन्छ? त्यो हिमालमा पनि छ नि त। त्यही मधेसका जनताका प्रतिनिधिहरू आज राष्ट्रपति हुनुभएको छ, प्रधान के अरे मन्त्रीहरू हुनुभएको छ, जिम्मेवार निकायमा उहाँहरू पुग्नु भएको छ। त्यो हिमालको कहिले पुगेको छ? को पुगेको छ हिमालको अहिलेसम्म? हिमालले त कहिले पनि त्यस्तो हाम्रो केही भएन भनेर त भनेका छ। अहिले पनि त्यहाँ शिक्षाको अभाव छ, बाटोघाटोको असुविधा छ, विकासको निर्माणहरू पुग्न सकिरहेको छैन। असुविधा कहाँ छैन? अप्ठ्यारो कहाँ छैन? छैन र अप्ठ्यारो त सबै ठाउँमा छ नि त। हिजो आफूहरू त्यो पदमा पुग्दा केही गर्न नसक्ने, ती मधेसी जनताहरू जो एकदमै अप्ठ्यारोमा परेको सबैभन्दा शोषित पीडित मधेसी जनताको नाम लिने अनि सत्ताको स्वाद चाहिँ आफूले हरण गर्ने, अनि जब सत्ता बाहिर जान्छ अनि मधेसीलाई यो भएन, मधेसीलाई त्यो भएन, मधेसका जनतालाई यो भएन, विकासमा टोक्यो, यो दुनियाँ किसिमको कुरा गर्न के साँच्चैभरि सधैँभरि यस्तै राजनीतिले मात्र मुलुक अगाडि बढ्न सक्छ र? हामीले साँच्चैकै मधेसलाई राम्रो मधेस बनाउने हो भने, साँच्चैकै पहाडलाई राम्रो पहाड बनाउने हो भने, साँच्चैकै हिमाललाई राम्रो हिमाल बनाउने हो भने त सबैले इमान्दार भएर लाग्नु पर्यो नि। हामी जनप्रतिनिधि, चाहे त्यो कोही मन्त्री हुनुभयो होला, कोही प्रधानमन्त्री भयो होला, हामी सभासद छौँ, कोही पार्टीका लिडरहरू हुनुहुन्छ, सबै मिलेर के हो त बा? पहिला त हाम्रो घर बलियो बनाउनु पर्यो नि। घर बलियो भएन भने अनि त्यो परिवारले पाउने सुविधाहरू पाउँछ होला नि त। घरै बलियो बनाउनेतिर कोही नलाग्ने, घरै कमजोर हुने, धुरी नै कमजोर बनाउनेतिर सबै लाग्ने, अनि मुलुक बनाउन सकिन्छ? अनि यतिखेर जब धुरी नै कमजोर हुँदैछ, धुरी नै हाम्रो धुरी नै कसैले भाँचिदिने हो कि कसैले त्यसलाई थिचिदिने हो कि भन्ने अवस्थामा त राष्ट्रियताको मुद्दा त उठ्नु पर्यो नि त। राष्ट्रियताको मुद्दा उठ्नु परेन, राष्ट्रियताको बारेमा जनतालाई जगाउनु परेन, जगाउनु पर्ने, जगाउने कुरामा एमाले जगाउने कुरा गरेको छ, त्यो कुनै त्यो नाजायज होइन, जगाउनु पनि पर्छ।
त्यही भएर त त्यही राष्ट्रिय त्यसैको लागि त प्रमुख दलहरू त त्यसको लागि त प्रमुख दलहरू त
एमाले त्यो जगाइरहेको छ देशव्यापी रूपमा, मेची महाकालीदेखि पूर्व पश्चिम सबै जगाइरहेको परिस्थिति छ। त्यसको अबला पनि जो राष्ट्रिय निकास दिने कुरा हो, फेरि पनि संविधान कार्यान्वयन गर्ने कुरा हो। अहिले जुन किसिमले फेरि अहिले दलहरूको बिचमा अब हिजै मात्र पनि नारायण काजीको मध्यस्थकर्तामा प्रचण्ड र अब हाम्रो नेता सर्दै नेता केपी ओलीको भेटघाट भएको भन्ने कुरा आएको छ मिडियामा, होइन? अब मधेसी मोर्चासँग पनि वार्ताको प्रक्रियाहरू सुरु भएको छ। एकअर्कामा वार्ता बिना त हामी अगाडि बढ्नै सक्दैनौँ, सहकार्य बिना त अगाडि बढ्नै सक्दैन, होइन?
त्यो त एमालेलाई थाहा रहेछ त। अनि एमाले यत्रो 6-6 महिना चाहिँ सरकारबाट निक्लेको तुस किन राख्नु पर्थ्यो त?
थाहा छ त, त्यो वातावरण कसले बनाउनु पर्यो त?
अनि त्यो त प्रतिपक्षको पनि त भूमिका हो नि त।
त्यो वातावरण कसले बनाउनु पर्यो? त्यो त सरकारले पनि त बनाउनु पर्यो नि त त्यो वातावरण।
अनि सरकारको त दायित्व, प्रतिपक्षको पनि दायित्व हो नि त।
मैले अघि नै भने कहिलेकाहीँ बाबुआमाले हाम्रो छोराछोरीहरू, कहिलेकाहीँ छोराले घुर्की लगाएर जान्छ, कहिलेकाहीँ छोरीले घुर्की लगाएर जान्छ, कहिलेकाहीँ घर परिवारमा त हुन्छ नि त। त आखिर सम्हाल्ने कसले हो त? आमा बाउले होइन? मेरो छोरी रिसायो जेसुकै गरून्, मेरो छोरा रिसायो जेसुकै गरून् भनेर त आमा बाउ त बस्न सक्दैन नि त। कहिलेकाहीँ छोराछोरीहरूको बुद्धि कमजोर भएर अथवा उनीहरूको सोच्ने दिमाग कमजोर भएर उनीहरू घुर्की लगाएर पनि जान सक्छ, तर बाबुआमाले त त्यसलाई फेरि स्याहारेर ल्याउनु पर्ने, त्यसलाई फेरि समेटेर ल्याउनु पर्ने दायित्व त होला नि त। त्यस्तै अहिले सरकारको नेतृत्व त कसले गरेको छ त? जिम्मेवार नेपाली काङ्ग्रेस, जिम्मेवार माओवादी केन्द्रले गरेका छ नि त, उनीहरू जिम्मेवार भएर आउनु पर्यो के?
यहाँ त सत्ता भन्दा पनि त संविधान कार्यान्वयनको विषय महत्त्वपूर्ण हो नि त।
त्यही मैले भनेको संविधान कार्यान्वयन गर्नको लागि पनि वातावरण बनाउनु पर्यो के भाइ।
सत्तामा मात्रै परिवर्तन गरेर त हुँदैन।
मैले भनेको वातावरण, सहज किसिमको वातावरण बनाउने काम कसले गर्नु पर्यो भन्दाखेरि फेरि पनि उयो घरको आमा बाउले गरे जस्तै सरकारमा बस्ने मान्छेले गर्नु पर्यो भन्ने कुरा हो।
खैर खड्काज्यू, सरकारकै दायित्व रहेछ। वातावरण त सरकारले बनाउनुपर्छ, अहिले बनाएर हुँदैन। प्रतिपक्ष भनेको त प्रतिपक्ष भूमिका प्रतिपक्ष नै हुन्छ। त्यसकारण अहिले पुष्पकमल दाहालको जुन प्रयास अलि अपुग देखियो अथवा अहिले पुष्पकमल दाहालले जसरी मधेसी मोर्चा र एमालेलाई जुन साथ लिन सक्नु पर्थ्यो त्यो चाहिँ नसकेको, अलिक धेरै विदेशीहरूको कुरा सुनेको, अलिक धेरै चलखेलमा राजनीतिक दाउपेचमा लागि परेको भन्ने आरोप लाग्ने गर्छ। अहिलेको सरकारको निकास दिने यो बाटो जुन अप्नाइएको छ त्यो यो अहिलेको प्रक्रियाले, अहिलेको तरिकाले अहिलेको राजनीतिक अन्यलताको निकास आउँछ?
अनि पहिलो कुरो हामी विषयमै जाउँ।
अह।
हामी धेरै लामो समय पछाडि र धेरै लामो समयको लागि राज्यको एउटा मूल कानुन संविधान बनायौँ र त्यो कार्यान्वयनको प्रक्रियामा छौँ। त्यसमा स्वाभाविक रूपमा हाम्रो देश जस्तो भूपरिवेष्टित देश मुलुक र त्यसमा पनि अब विविधता जुन छ त्यसमा एउटा समुदायगत चाहिँ मागहरू, समुदायगत आवश्यकताहरू, भूगोलगत आवश्यकताहरू यीहरू पनि छन्। त्यसैले यो अन्तिम बिन्दुमा नपुग्दासम्म मान्छेले आफ्नो दाबी कायम राख्छ, यो स्वाभाविक हो, यसलाई स्वाभाविक मान्नुपर्छ। र अर्को कुरो, कुनै पनि मुलुकमा म चाहिँ यस्तो देख्थिनँ फलाना देशको संविधान कहिले बनिसक्यो भन्ने कहीँ पनि छैन त्यस्तो इतिहास। यो बन्ने र चाहिँ संशोधन भइरहने बनिरहने प्रक्रिया हो। बरु सुरु कहिले भयो भन्ने चाहिँ होला इतिहास, तर बनिसकेको भन्ने चाहिँ हुँदैन। यो एउटा निरन्तर प्रक्रिया हो राज्यको, एउटा विधिको शासनमा चलेको, संविधानको उसमा चलेको मुलुकको। तेस्रो कुरो, हामी अहिले जे भनिरहेका छौँ, नेपाली जनता त्यति मूर्ख छैन अब, होइन? सबैले सबै त्यति अनपढ पनि छैन, सबैले सबैको चाहिँ गतिविधि हेरि नै रहेको छ। यस्तो अबको दुनियाँ भनेको अलिक पारदर्शी दुनियाँ हो, सबै चेतनशील छ। त्यसो हुँदा कसैले मैले ठुलो स्वरले बोलेर मैले यो गरेँ त्यो गरेँ अथवा फल्नाले यो गरेन भनेर त्यसको खासै अर्थ छैन। मुख्य कुरो आवश्यकता के हो भन्दाखेरि अहिलेको आवश्यकता भनेको चाहिँ अधिकतम मात्रामा हाम्रो देशको चाहिँ भौगोलिक विविधता, जातीय विविधता, समुदायगत विविधता, वर्गीय विविधताको बिचबाट हामीले सबैलाई समान अथवा चाहिँ सबैको आवश्यकता सन्तुष्ट गराउन सक्दैनौँ, तर मूलभूत चाहिँ आवाजहरूलाई, मूलभूत आवाजहरूलाई चाहिँ एडजस्ट गर्नुपर्छ।
जति सकिन्छ त्यसको लागि त प्रयास गर्नुपर्छ नि। अह, पक्कै पनि।
अहिलेको चाहिँ अब परिस्थिति अथवा अहिलेको माग भनेको त्यो हो। त्यसलाई पुरा गर्नको निमित्त हामीले कसैलाई आरोप लगाएर चुरेभन्दा तर्तिर देशै होइन, त्यो फरक माटो हो, अथवा अनुहार छाला कालो हुँदैमा यो चाहिँ इन्डियन हो भनेर देख्ने दोषी आँखाहरूले पनि यो देशको निकास निस्कँदैन। यसको मतलब अब उसको नि ठिक, उसको नि ठिक, उसको नि ठिक भन्नु हो त त्यसको त्यो पनि होइन। भनेपछि अधिकतम सबैको मागहरू चाहिँ सुनेर अथवा सबैको चाहिँ आवाजहरूलाई एडजस्ट गर्न सक्ने के हुन्छ बिन्दु, त्यो साझा बिन्दु खोजिनुपर्छ। त्यसमा
सबैले भनेको नै त्यही त हो नि, साझा बिन्दु, न्यूनतम बिन्दु, राष्ट्रलाई हित हुने खालको बिन्दु, राष्ट्रलाई अहित हुने खालका कुनै पनि विषय नहुन् भन्ने सबैको उद्देश्य त्यही नै हो।
कोअर्डिनेसनको भूमिका
तर त्यसमा चाहिँ कुनै पनि राजनीतिक दल प्रतिबद्ध भएर लागेको देख्दैन। अब सरकारले संविधान संशोधनमा प्रस्ताव टेबल गर्यो, त्यसमा पनि सबैलाई चित्त बुझेको छैन। जसको लागि प्रस्ताव टेबल गर्यो उसलाई पनि चित्त बुझेको छैन। प्रतिपक्षलाई त झन् बुझ्ने कुरै हुँदैन, ऊ संविधान संशोधनलाई स्वीकार्नै सक्दिनँ भनिरहेछ। यस्तो बेलामा एउटा पुष्पकमल दाहाल जस्तो प्रचण्ड जस्तो एउटा चतुर नेताले एउटा यति यो समयमा त एउटा निष्कर्ष, एउटा चाहिँ बाटो पहिल्याउन सक्नु पर्थ्यो नि त, किन सकिरहनु भएको छैन? किन उहाँलाई विदेशी हस्तक्षेप छ कि अथवा पार्टीबाटै सहयोग भएको छैन कि?
कहिलेकाहीँ चतुर चेतनालाई चतुर चेतना मात्रै भएर हुँदैन, वस्तुले पनि साथ दिनुपर्छ अथवा परिस्थितिले पनि साथ दिनुपर्छ।
माओवादीहरू व्यवस्थापन गर्न चाहिँ अलिक सक्दैन क्यारे?
अहिले त सबैभन्दा बढी भनेको वर्तमान परिस्थितिमा त माओवादी नै व्यवस्थापन गर्न सक्ने हो कि भनेर देखिया छ। खैर यो माओवादी सफल हो अथवा चाहिँ नेपालको विशेषता तेस्रो पार्टी हुनै पर्ने सबैलाई मिलाउनलाई हो, त्यो चाहिँ म जान्दिनँ होइन।
पहिलो पार्टी हुँदा त तपाईँहरूमा अत्यन्तै धेरै उत्साहित हुनुभयो नि त। अह
सबैको हालत त्यस्तै देख्छु, यो हाम्रो मात्रै होइन, त्यस्तै भएको देखिन्छ।
अह
पहिलो दोस्रो चाहिँ हामी यो अलिकति म अलि विषयभन्दा बाहिर पनि जान्छु।
खैर अह
हामी युथ लिडरहरूको के हुनसक्छ त यो चाहिँ निकास भनेर अलि बढी छलफल चलायौँ।
अह
अड्किएको दुईजना पात्रकै कारणले हो होइन। पश्चिममा अलिकति लम्बिँदाखेरि मधेस भनेको मधेसको आन्दोलनलाई एडजस्ट गर्न सकिने, त्यहाँ अब सम्मान्य नेता शेरबहादुर देउवा नमान्ने, चलाउनै हुँदैन, यहाँ एक आँठो चलाउन दिन्न भन्ने, अखण्ड सुदूरपश्चिम पूर्वमा अलिकति लम्बेर
अखण्ड सुदूरपश्चिम भनेर अब अडिग हुनुभयो, उता अखण्ड पूर्व भनेर अखण्ड झापा भनेर केपी शर्मा ओली चाहिँ अड्किनु भयो।
झापाको अलिकति मिलाउँदाखेरि अब चाहिँ मिल्ने, तर चाहिँ अब केपी शर्मा ओली सामान्य नेता उहाँ नमान्ने, चल्दै नचल्ने भनेपछि हामीले के गरेको भने दुई दिनको छलफल जहाँ मधेसवादी युवा नेताहरू पनि हुनुहुन्थ्यो, त्यसो भए अब जसलाई चलाउन सक्ने त्यही त हुने हो।
अनि जहाँ नेता छैनन् त्यहीँको प्रदेश टुक्राइदिनु भयो सरकारले, टुक्राइदियो सरकारले पनि।
अब यो बिचको भाग हाम्रा त्यहाँ चारैवटा पार्टीका चारजना नेता हुनुहुन्छ, उहाँहरूको इन्ट्रेस्ट छ, बरु उहाँहरूलाई कन्भिन्स गर्न सकिन्छ कि भनेर हामीले सुरुमा एउटा परिकल्पना गरेको यो संविधान संशोधनको ड्राफ्ट।
त्यस्तो पनि त त्यस्तो संविधान त्यस्तो संहिता नि वैज्ञानिक हुन्छ त।
संविधान भनेको यो
राजनीतिले ओतप्रोत भएको एउटा तपाईँलाई थाहा छ, मैले तपाईँलाई धेरै भनिरहनु पर्दैन। सङ्घीयताको खाका कसरी बन्नुपर्छ, सङ्घीयता के के आधारमा बन्छन्, त्यसको प्रावधान के छ, मापदण्ड के छ, मैले भनिरहनु पर्दैन। राजनीतिक स्वार्थमा बनेको सङ्घीयता काम छैन भनेर एमाले भन्यो भनेर के आपत्ति जनाउनु त्यसो भए त स्वाभाविक रहेछ त।
एमाले त त्यो सङ्घीयता काम छैन त कहिले भनेकै छैन, सङ्घीयता त्यो त भनेकै छैन।
त्यस्तो होइन, नमिलेको कुरा तिनटै ठाउँमा हो, तिन ठाउँमै हो नमिलेको कुरा, पूर्वमा हो, पश्चिममा हो, त्यो बिचकोमा हो होइन। जसले आवाज उठायो, तपाईँको आवाज के हो भन्दाखेरि उहाँले भनेको त्यो हो भनेपछि त त्यसलाई मान्नु पर्यो नि त, अरूले उठाएको छैन भनेपछि उहाँहरू त्यो दुई ठाउँमा चलाउनै नसक्ने, पृथ्वी नै उल्टेला कि पल्टेला कि जस्तो हुने भनेपछि त्यो बिचकोमा गर्दाखेरि पनि फेस सेभिङ पनि हुने, अहिलेको लागि हल हुन्छ कि त भनेर मधेसवादी दलहरूले नि भनेको हुनाले गर्दाखेरि
जहाँ सजिलो छ त्यही चलाउने। राजनीतिक फेस सेभिङ आवश्यक हो कि सङ्घीयता जनहित तथा जनपक्ष जनता अनुकूल हो, अथवा हाम्रो हिमाल पहाड तराई मिलेको यो मुलुकलाई अनुसार यहाँका जनताको बसोबास, भूगोल, कला, संस्कृति, परम्परा अनुसारको चाहिँ सङ्घीयता चाहिने हो।
र
अरू देशमा त फरक किसिमको बसाइ छ, फरक किसिमको भूगोल छ, फरक किसिमको स्वभाव भाषा छ, उनीहरूको फरक किसिमको सङ्घीयता हुन्छ।
हरेक
त्यही कपी गर्नुपर्छ भन्ने छैन नि। जो हामी भारत अन्य देशहरूको चाहिँ यहाँ हामी त्यसको उदाहरण प्रस्तुत गर्छौँ, त्यो आवश्यक छैन भन्छन् फेरि एकातर्फ विज्ञहरू।
होइन कपी गर्नुपर्छ भन्ने नि होइन। र सङ्घीयता भनेको एउटा मूल हामीले जेको आधारमा भनेर एउटा मापदण्ड बनायौँ, त्यही सिद्धान्तकै आधारमा सङ्घीयताको रेखाङ्कन हुने हो। तर सहायक कुरो कहिलेकाहीँ व्यवहारिक रूपले अलिकति नमिलेको कुरो पनि त सत्य हो नि त। जस्तो पश्चिममा खुटिया नदीसम्म जाँदाखेरि के जान्थ्यो होइन, त्यो राम्रै हुन्थ्यो, स्वाभाविक हुन्थ्यो, त्यहाँ थारू समुदायको चाहिँ अब घना बस्ती नै हो। पूर्वमा अलिकति आधा झापा होइन, प्रपर मधेस हो, त्यसलाई मधेसमै राख्दाखेरि केही पनि जाँदैन थियो। यता पनि अलिकति नमिलेको त हो नि त, तलैसम्म चाहिँ जाने हामीले जे गऱ्यौँ त्यो तिनवटा नमिलेकै कुरा हो, हामीले जे हो त्यही भन्नुपर्छ होइन। त्यहाँ राजनीतिक इन्ट्रेस्टले काम गरेकै हो, को को पात्रले काम गर्यो, उहाँ दुईवटा पात्र हुनुहुन्छ, बिचमा तिन चारजना चाहिँ दोस्रो लेयरका अलि बलिया नेता हुनुहुन्छ साँचो कुरो बोल्दाखेरि। त्यसैले त्यो मारमा मधेस र को चाहिँ समुदाय र चाहिँ थारू समुदायहरू परेकै हो। त्यसैले अब दुईटा सक्दै नसक्ने हुँदाखेरि बिचको जहाँ सक्ने त्यहाँबाट सुरुवात गरौँ न त भन्यो होला सरकारले भन्ने मेरो अनुमान हो। यद्यपि म अहिले सरकारमा र संविधान सभा अथवा व्यवस्थापिकामा म छैन, म एज अ एउटा राजनैतिक विश्लेषक भएर हेर्दाखेरिको कुरा हो।
त्यो नभए पनि तपाईँको पार्टी सरकारमा छ, तपाईँ त्यो पार्टीको जिम्मेवार नेता पनि हो। तपाईँले घटनाक्रम के भइरहेछ, पार्टीको निर्णय के छ, पार्टी के गर्छ भन्ने कुरा त्यो तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन। तपाईँले अलिकति फरक कूटनीतिक जवाफ दिए पनि यथार्थ तपाईँलाई थाहा छ। अहिलेको जुन किसिमको परिवर्तन छ नि यो सङ्घीयताको 5 नम्बर प्रदेश हेरफेरले, त्यसले समस्याको हल गर्छ?
समस्याको हल मधेसवादी दलहरू संविधानमा आउँछ के अरे चाहिँ चुनावमा आउँछौँ र सहमतिमा आउँछौँ भन्नुभएको स्थितिमा त समस्याको हलै हो नि त, त्यहीँ गएर टोकिएको छ।
खोइ त मधेसी मोर्चाले पनि त्यसलाई आत्मसात गरेन भने पछाडि
पहिला पास गरेर देखाउनु पर्यो नि त, पासै नगर्ने लगेर चाहिँ अब चाहिँ पेस गरिदिने, अनि त्यस पछाडि आन्दोलनमा जाने, मारपिट हुने, अनि त्यो कसरी चाहिँ हुन्छ त? त्यो त हेर्नै बाँकी छ नि त।
बौद्धले प्रतिस्पर्धामा 2/3 मतले पारित गरिदियो भन्दा संसदीय प्रक्रिया टुङ्गाइदिए भइहाल्यो नि। एमालेलाई यति धेरै टाउको दुखाइ यो संविधान संसदको टेबलमा किन यति टाउको दुखाइ?
होइन, हामीले त भनेकै थियौँ नि त, अब जो दर्ता गर्ने पार्टी, जो सरकारमा भएको पार्टीले जब संविधान संशोधनको प्रस्ताव दर्ता गर्यो त आँट छ भने त देखाएर जानु पर्यो नि त, आँट देखाएर जानु पर्यो नि त।
अह
संविधानको प्रस्ताव पारित भनौँ टेबल गर्ने, तर त्यो आँट नदेखाउने हो भने त के को लागि टेबल त?
अह
अघि पनि भन्यो नि त, जसको लागि संविधान संशोधन गर्दैछ उही पनि चित्त बुझाएको छैन।
अह
जुन पार्टीले संविधान संशोधन प्रस्ताव गर्छ त्यही क्षेत्रका नेता, अहिले टोपबहादुर रायमाझी लगायत के अरे नेपाली काङ्ग्रेसको चन्द्र भण्डारी लगायत विष्णु पौडेलदेखि लगायत त्यो क्षेत्रका सबै के काङ्ग्रेस के एमाले के माओवादी सबै जनता, ती जनताले पठाएका प्रतिनिधि सबै त्यसको विपक्षमा छ।
चन्द्र भण्डारी, तपाईँको विष्णु पौडेल, भानुभक्त ढकाल।
अनि कसका लागि संविधान संशोधन हो त? जसका लागि गरेको मधेसीहरू त्यो मानेकै छैन। अनि त्यो क्षेत्रका जनताले माग गरेकै छैन, त्यो क्षेत्रका जनताले हामी छुटिन्नौँ, हामीलाई चाहिँदैन भनेको छ। त्यस क्षेत्रका स्वत त्यो प्रस्ताव लाने पार्टीकै जिम्मेवार नेताहरूले यो गलत हो, हामी यदि भोटिङ भयो भने त्यसको विपक्षमा हामी भोट हाल्छौँ भनेर खुल्याम बोलिराखेको छ भने अनि कसको लागि संविधान संशोधन हो त? कसको लागि, कसलाई चित्त बुझाउन त्यो संविधान संशोधन हो? प्रश्न यहाँनिर छ के भाइ। संविधान संशोधन ठुलो कुरा होइन। यदि आवश्यकता पर्छ भने नेकपा एमाले सबै पोलिटिकल पार्टीहरू जिम्मेवार भएर भोलि साँच्चीकै त्यो मधेसलाई मर्का परेको छ भने त्यो संविधान संशोधन गर्नुपर्छ, गर्छ पनि। त्यो मैले अघि नै भने त्यो कुनै शिलालेखमा लेखेको, त्यो कहिले परिवर्तन गर्न नसकिने विषयवस्तु होइन।
तर पछिल्लो पटक नेकपा एमाले संविधान संशोधनलाई चाहिँ शिलालेखै बनाइरहेछ।
तर अहिले के भन्दा त्यो त पुष्टि गर्नु पर्यो नि, त्यो त पुष्टि गर्नु पर्यो नि त, सरकारले पुष्टि गर्नु पर्यो। खै पुष्टि भएको त? पुष्टि जसको लागि गरेको छ उसले पनि चित्त बुझाएको छैन। जुन पार्टीले प्रस्ताव पेश गरेको छ त्यही पार्टीको जिम्मेवार सांसदहरूले त्यसले, अनि त्यो क्षेत्रका जनताले मागेकै छैन, त्यो जनताको क्षेत्र हामी एकै ठाउँमा बसौँ भनेको छ, कसको लागि त?
खैर, म एकैछिन म आउँछु तपाईँसँग, एकैछिन म विश्राम छ, विश्राम पछाडि त्यही तपाईँको सवाल लिएर म जवाफ देवी खड्कासँग माग्नेछु र त्यसै गरी अन्य विषय प्रसङ्ग पनि म छलफल गर्नेछु।
कसको लागि गर्ने? मैले यो प्रश्न गर्न चाहन्छु।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ। सन्दर्भमा एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। सत्ताको दाउपेचमा फेरि राजनीति, के हुन्छ यसको परिणति? यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ। पछिल्लो पटक राजनीतिमा केही सकारात्मक सन्देश देखिएको छ र जुन संवादहीनताको अवस्था थियो प्रमुख राजनीतिक दलहरू बीचमा, त्यसको फेरि दूरी घटेको छ र फेरि संवाद सुरु भएको छ। मधेसी मोर्चा र त्यसै गरी नेकपा एमाले बीच, त्यसै गरी 6 महिना सरकारबाट बाहिरको 6 महिनापछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पनि छलफल प्रारम्भ भएको छ र त्यही बीचमा नेकपा माओवादी केन्द्रका नेता नारायण श्रेष्ठले एउटा प्रयास प्रारम्भ गर्नुभयो। त्यसले पनि सबै पक्षबाट एक किसिमको सकारात्मक सन्देश जान थालेको छ। यही बीचमा अब राजनीतिक दलहरू एउटै कित्तामा आएर संविधान कार्यान्वयन र निर्वाचनमा जान्छन् कि भन्ने आशा पनि पलाएको छ। आज हामी यिनै विषय प्रसङ्ग, त्यो सँगसँगै स्थानीय तहको निर्वाचनको प्रसङ्ग र त्यो सँगसँगै सरकारको काम कारबाहीका विषय प्रसङ्ग जोडेर छलफल गरेका छौँ। छलफलमा तीनजना नेत्री आजको यो छलफलमा सहभागी हुनुहुन्छ। नेकपा एमालेकी नेत्री श्रीमाया थकाली, त्यसैगरी नेकपा माओवादी केन्द्रकी नेत्री देवी खड्का र त्यसैगरी नेपाली कङ्ग्रेसकी नेत्री शारदा पौडेल आजको छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म खड्काज्यूबाट फेरि प्रारम्भ गर्छु। अब जेठ 1 गतेसम्ममा निर्वाचन गर्ने भनेर एक किसिमको सहमति हिजोको छलफलबाट भएको छ, प्रतिपक्ष र सत्ता पक्षबाट। तपाईँ निर्वाचन हुने सम्भावना देख्नुहुन्छ अहिलेको यही परिस्थितिमा जो मधेसी मोर्चा बाहिर छ?
निर्वाचन सरकारले तोक्नुपर्छ, मिति तोक्नुपर्छ र स्थानीय निकायको चुनाव देशव्यापी मेची महाकाली एकै दिन गर्नुपर्छ भन्ने पनि छैन। कहाँबाट समस्या कम भएको अथवा समस्या नभएको प्रदेशहरूबाट सुरु गरौँ, त्यसपछि अब अन्तिममा संवाद पनि गर्दै जाने र समस्याले बढी गाँठो परेका प्रदेशहरूमा पछिल्लो चरणमा राखेर जानुपर्छ भन्ने मेरो मान्यता हो, मेरो बुझाइ हो। सरकारले मलाई लाग्छ त्यही गर्छ।
निर्वाचन हुने सम्भावना चाहिँ अब बढेको छ, किनकि अब 2 नम्बर प्रदेशमा मधेसी मोर्चा जो बाहुल्यता छ, उनीहरूले 2 नम्बर प्रदेशमा स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनलाई उनीहरूले स्वीकारिरहेको अवस्था छैन।
हजुर,
त्यसकारण 2 नम्बर प्रदेश थाँती राखेर भए पनि सरकार निर्वाचन जाने तयारीमा छ।
थाती राखेर भन्दा पनि सरकारले सेड्युल कसरी सोचेको छ त्यो त मलाई थाहा भएन। तर मलाई के लाग्छ भने 2-3 चरणको एउटा चरणबद्ध मिति घोषणा गरिदिने, त्यसपछि समस्या नभएका ठाउँहरूबाट सुरु गरिदिने, अनि संवाद पनि सुरु गर्ने। जस्तो त्यो प्रतिवेदनमा पनि मिलेको छैन, हाम्रो अपनत्व छैन भनेर मधेसवादी दलहरूले भनिरहनु भएको छ। त्यहाँ वास्तवमा दलीय आधारमा छलफल पनि भएको छैन अरे, कर्मचारीले ल्याउनु भएको हो भन्ने छ। त्यसैले त्यो अध्ययनको लागि पनि जस्तो मन्त्री स्तरीय 3 जना मन्त्रीको एउटा कार्यदल बनाइदियो, एकचोटि बरु तल पनि पठाइदिए हुन्छ। त्यो गर्ने छलफल राष्ट्रिय राजनीतिमा सहमति जुटाउनु पर्ने त्यो पनि गर्दै गर्ने, तल पनि पठाइदिँदै गर्ने, उहाँहरूले कहाँ कहाँ मिलाउनु पर्ने हो, कहाँ कहाँ आफ्नो राय राख्नु पर्ने हो त्यो पनि राख्ने, त्यता टुङ्गिँदै गर्छ। जहाँ सहमति भइसकेको छ र समस्या छैन, विवाद नभएको ठाउँहरूमा चुनावको मिति तोक्ने, चुनावको तयारी गरेर जाने, मलाई लाग्छ यही नै सही हो अहिलेको लागि भन्ने लाग्छ।
तर मधेसी मोर्चाले त्यो चाहिरहेको छैन। संविधान संशोधन बिना निर्वाचनमा गइयो भने सकेसम्म निर्वाचन हुन नदिने भनेर मधेसी मोर्चाले चेतावनी पनि दिइरहेको छ। तर हिजो एमालेसँग भएको छलफलले उहाँहरू बिचमा केही सामिप्यता पनि देखिएको छ र त्यो सँगसँगै अब निर्वाचनको सम्भावना तपाईँले सङ्केत देखाउनु भयो। त्यसै गरी अब संविधान संशोधन प्रक्रिया चाहिँ कसरी टुङ्ग्याउनु त त्यसो भए?
संविधान संशोधनको प्रक्रिया मेरो यो व्यक्तिगत धारणा हो।
अह
संशोधन ल्याइसकेपछि र अदालतले पनि अदालतमा जानुभयो, जो संविधान संशोधनको विपक्षमा हुनुहुन्थ्यो त्यो पक्ष अदालत गयो, अदालतले पनि बाटो खुल्ला गरिदियो।
अह अह
यो सार्वभौम सत्ता सम्पन्न संसदकै अधिकार क्षेत्रभित्रको हो भनेपछि त्यहाँ एउटा विधिमा लगेर ठिकै छ, सदनबाट सरकारको एउटा दायित्व थियो, संशोधन प्रस्ताव पेश गर्यो, पास गराउने फेल गराउने भनेको त पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्टको अधिकार क्षेत्रभित्रको कुरो हो। त्यसो हुँदा यो बिचमा अड्काएर बस्ने, झन्झट गरेर बस्ने भन्दा यदि फेल गराउनु छ भने पनि त्यहीँबाट फेल गराउनु, पास भयो भने पनि त्यहीँबाट पास भयो।
अह
त्यसैले यो संसदको बिजनेस क्षेत्रभित्र पारिदिँदाखेरि उपयुक्त होला जस्तो लाग्छ मलाई।
प्रक्रियाबाट दुई तिहाईबाट टुङ्गाइदिउँ, त्यसपछि प्रक्रिया अगाडि बढाउँ भन्ने नै छ। तर त्यो एमाले यसमा स्वीकार्न सकेको छैन। संविधान संशोधन नै आवश्यक छैन, त्यो औचित्यता नै छैन भनेर एमाले त्यो किसिमको सवाल जोडिरहेछ।
होइन, दुनियाँको पार्लियामेन्ट्री सिस्टममा कि त अब सर्वोच्च अदालत हो, उसले पनि बाटो खुल्ला गरिदिइराखेको स्थितिमा उहाँहरूले हजुर
सर्वोच्च अदालतको निर्णय त सबैलाई स्वीकार्य भयो, तर सबैले स्वीकारे, सबैले आत्मसात गरे, सबैले स्वागत गरे, तर परिभाषा त्यसको व्याख्या चाहिँ सबै दलले आफ्नो तरिकाले गरे। त्यो त अन्यलमा छ, त्यसले त काम गरेन, त्यो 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 जादुले त काम गरेन।
त्यो पनि सत्य छ। तर एउटै कुरो जे भए त उहाँहरूले त्यो गराउन खोज्नु भएको थियो, त्यो नगरिसकेपछि सरल ढङ्गले कसैको हार जितको इस्यु भन्दा पनि यो पार्लियामेन्ट्री सिस्टममा चलिरहने विषय हो। संविधान पनि यो दिन बनिसक्यो भन्ने पनि हुँदैन, यो संशोधन भइरहने विषय हो। त्यसो हुँदा संसदबाट टुङ्ग्याउँदाखेरि कसैको हार जितको विषय मानिनु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
पौडेलज्यू, तपाईँलाई के लाग्छ, यो निर्वाचन हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
देख्छु। किन देख्छु भने एक त नेपाली जनताको चाहना अहिले निर्वाचन मात्रै एउटै अर्जुन दृष्टि भन्छ नि, अर्जुन दृष्टिले जनताले के माग गरेका छन् भने स्थानीय निर्वाचन नहुँदा र स्थानीय प्रतिनिधिहरू नहुँदाखेरि अहिले चाहिँ जनताले दुःख पाइराखेका छन्।
निर्वाचन छ, तर मेचीदेखि महाकालीसम्मका जनताको छैन भन्छन् नि फेरि।
जनतामाथिको शासन अलिकता जनप्रतिनिधिले गरेको भए जनताले सुख पाउँथे, अलिकता न्यायपूर्ण हुन्थ्यो। यो कर्मचारी तन्त्रभित्र गएका कारणले हामीले दुःख पायौँ। तपाईँहरूले पहिला स्थानीय निर्वाचनको मुख्य काम गर्नुहोस् भनेर औँलो ठडाएको एउटा अवस्था छ। अर्को कुरो, सरकारले यो जुन संशोधनको प्रक्रिया टेबुल गर्यो, टेबुल गरिसकेपछि यसलाई पास गराउने अथवा नगराउने सँगै बसेर एकजुट भएर एकै ठाउँमा बसेर हाम्रो जस्तो नेपाल सानो देशका हामी नेपाली नागरिकको चित्त बुझाउन त्यति कठिन छैन। ठुलो मुलुक होइन नि हाम्रो त, सानो मुलुकका हामी 3 करोड मात्रै नेपाली हौँ। ती नेपालीको चाहनालाई पुरा गर्न यी तीन दलका नेताहरू
हामी 3.25 करोड नेपाली, तर 3 जना दलका नेताले 3.25 करोड नेपालीलाई काम गर्नै दिँदैन त, सबैतिर छेकमार गरेका छन्।
होइन। यो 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 प्रक्रिया यो के हो भने नि सम्झौँ
सबै वैज्ञानिक पनि उनीहरू, विज्ञ पनि उनीहरू, यो देशका सबै जानकारै उनीहरू, उनीहरूले जे भन्यो त्यही हुने।
होइन, होइन त्यो कुरा होइन। विज्ञ पनि उहाँहरूले राख्नु भएको छ होला, विज्ञलाई बोलाउनु होला, सबै समझदारी गराउनु पर्छ भन्ने आएको पनि होला, जनताका कुरा पनि सुन्नुभएको होला, हामी कार्यकर्ताका कुरा पनि सुन्नुभएको होला।
तपाईँको कुरा चाहिँ कतिको सुन्नुहुन्छ तपाईँको पार्टी सभापतिले?
तर तर
तपाईँको कुरा तपाईँको पार्टी सभापतिले कति सुन्नु भएको छ?
कति सुन्नुभयो भन्ने कुराहरू गर्न भन्दा पनि हामीले कति भन्यौँ भनेर सोध्नुहोस् न हजुरले।
अह तपाईँले के भन्नुभयो, कति भन्नुभयो, उहाँले कति कार्यान्वयन गर्नुभयो?
हामी जनताका जनप्रतिनिधि होइन, जनप्रतिनिधिहरूको गुनासो पार्टीले सुनेन भने त्यति राम्रो हुँदैन। त्यसकारण
अहिले तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले सुन्नु भएको छ?
सुन्नुहुन्छ त चुनाव हुन्छ भन्नुभएको छ नि त। कति कुरा नसुन्नु भएको होला, कति कुरा म भन्छु यसैमा, कति कुरा नसुन्नु भएको होला।
त्यो चाहिँ यो
नसुन्दाखेरि आफ्नो पार्टीलाई भन्दा पनि नेपाली जनतालाई सर्वोपरि बनाएर केन्द्रबिन्दु बनाएर नेपाली जनताको हित केमा छ त्यही हितका लागि शेरबहादुरजी मेरो आदरणीय सभापतिज्यूले सर्वोपरि जनतालाई केन्द्रबिन्दु बनाएर नेपाललाई आफ्नो नेपाल आफैले बनाऊ भन्ने उद्देश्यले अगाडि जानुपर्छ भन्ने हामी जनप्रतिनिधि कार्यकर्ताको सुझाव छ।
तर तपाईँको पार्टी सभापति त संविधान कार्यान्वयन भन्दा निर्वाचन भन्दा पनि अब सत्ताको परिवर्तनतिर पो लागिरहनु भएको छ।
त्यो सुझाव उहाँले लिनुपर्छ।
अहिले एमालेसँग त्यस्तै किसिमको छलफल गर्दै हुनुहुन्छ रे।
होइन होइन होइन, यो सत्ताको परिवर्तन हुँदै हुँदैन। यो चलखेल कहीँबाट आएको होला नआएको भन्दिनँ म।
चलखेल त काङ्ग्रेसभित्रैबाट आयो रे।
यो होइन, काङ्ग्रेसबाट यो अहिले सत्ता परिवर्तन हुने चलखेल हुँदै हुँदैन। किन? एउटा बाचा कबुल छ त्यहाँ। एउटा निर्वाचन गरिसकेपछि मात्रै पुष्पकमल दाहालजीले शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने। भोलि हुनु होला नहुनु होला, केपी ओली भए पनि हुन्छ, माधव कुमारजी भए पनि हुन्छ, रामचन्द्र भए पनि हुन्छ, फेरि पुष्पकमल दाहाल भए पनि हुन्छ। यो प्रधानमन्त्रीतिरको कुरो होइन क्या, यो मुलुकलाई दिशानिर्देश गरेर नेपाली जनताले पाउने सुविधा पाउनु पर्यो र मुलुक राम्रो बन्न पर्यो।
तर यो देशका
र अर्काले भन्छन् नि भाइ फुटे गमार लुटे, यो काम हुन नेताहरूले दिन हुँदैन र यो हुन हुँदैन र हुन्न भन्ने मैले विश्वास गर्छु।
तपाईँले जति सदाशय राखेर भने पनि तपाईँका नेता अथवा यी तीन दलका तीन नेतालाई सत्ताभन्दा बाहिर जानै सक्दैनन्, सत्ताभन्दा विकल्प सोच्नै सक्दैनन्।
अहिले त्यही कुरा आएको छ, तपाईँकै कुरा जान्छु म।
अह
अहिले के भन्छन् भनेदेखि सुशील कोइराला प्रधानमन्त्री हुनुभयो, फेरि उम्मेदवार दिनुभयो।
अह
अब अनि त्यस केपी ओली हुनुभयो, प्रचण्डसित सम्झौता गर्नुभयो, उहाँले छोड्नु भएन।
अह
अनि अब अहिले फेरि शेरबहादुरजी होला, अर्को होला, फेरि केपी ओलीजीले आफूलाई सत्ता धान्न लाउनु भयो, शेरबहादुरजीले त्यही गर्नु। जनताका आवाजी हुन्, तपाईँकै कुरामा म सत्य यथार्थ भन्छु।
अह
तर यो परिस्थितिमा राज्य जुन सरकारमा बस्नुभएको छ, प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमलजी, उहाँले र नेपाली काङ्ग्रेस र माओवादी एकीकृत माओवादीको एउटा नीतिगत निर्णय गरेकै हो।
अह
नेपाली काङ्ग्रेस एउटा निर्वाचन भएपछि सत्ता हस्तान्तरण गर्ने भन्ने कुरा छ। त्यसैले निर्वाचन गराउनुपर्छ, अनिवार्य छ, निर्वाचन हुनुपर्छ। निर्वाचन भएन भने संविधान कार्यान्वयन कसरी गर्ने? पुरानै संरचनामा निर्वाचन गर्ने भन्ने कुरा पनि आएका छन्। यदि पुरानो संरचनामा निर्वाचन गर्ने हो भने अहिले बनेको संविधानले संविधान कहाँ पुग्छ?
अह
होइन, तहको निर्वाचन गर्ने हो भने पनि मलाई के लाग्छ भने यो एउटा विषय मैले अलिकति तपाईँलाई भन्छु। यो तहको निर्वाचन छ नि, तहको निर्वाचन गर्दाखेरि त पुरानो संरचना गर्दा पुरा ओडा छन्, गाउँ छ, सबै छ, त्यहाँ अफिस छ, झन्झट केही छैन। त्यो पुरानै संरचनाबाट निर्वाचन हुन सक्थ्यो। तर यतातिर संविधान कार्यान्वयन भइकन 719 चाहिँ गाउँपालिका नगरपालिका बनाएर जब निर्वाचन आयोगले राज्यलाई दिइसकेपछि अब पुरानो संरचनाबाट निर्वाचन गराउनलाई त के संविधानै संशोधन गरेर एकचोटि त्यो निर्वाचन गराउनु पर्यो।
अह
होइन भने यो तहको निर्वाचन गर्न सजिलो छ, यसको इन्फ्रास्ट्रक्चरहरू तयार छन्। एउटा गाउँपालिकामा 8वटा 9वटा 10वटा गाउँ समेटेर एउटा गाउँपालिका बनाएको छ। अब त्यहाँ तपाईँको कतिवटा अफिस रहन्छ, 72 जना त 70 जना त कर्मचारी हुन्छन्, त्यहाँ जनप्रतिनिधि हुन्छन्, कति रोपनी जग्गा चाहिन्छ त्यहाँ, सार्वजनिक जग्गा छ जहाँसुकै, अनि जनताको जग्गा किन्नु पर्यो, भवन बनाउनु पर्यो, त्यहाँ इलाकादेखि लिएर मिनी अफिसहरू सबै त्यही इलाकामा बस्छ, त्यही गाउँपालिकामा बस्छन् र त्यहाँका जनताले त्यसरी सरल र सुलभ तरिकाले चाहिँ उनीहरूले पाउने सुविधा लिन्छन् भनेर हामीले जुन घोक हालेका छौँ नि, घोक्ने काम गरेका छौँ नि।
अह अह।
यति सजिलो छ यो? सजिलो छैन। गाउँपालिकाको निर्वाचन गराउन पनि इन्फ्रास्ट्रक्चर यसको तयार छैन, यसका पूर्वाधार छैनन्।
तपाईँलाई मैले अलिकति फरक क्वेसन गरेँ।
त्यसैले अब नेताहरूले सोच के गर्नु पर्यो भने, तिनै पार्टीका म आदरणीय नेताहरूलाई म के भन्छु भने, के सोच राख्नु पर्यो भने, यदि निर्वाचन गराउन सहज रूपमा जाने हो भने संशोधन गरेर एकचोटिलाई पुरानै निर्वाचन, उहाँहरूका कुरा सुनेको छु नि मैले, पुरानै निर्वाचन जाने हो भने संशोधन गरेर निर्वाचन गर्नुहोस्, होइन तहको निर्वाचन गर्ने हो भने केही समयलाई छिटो छरितो तरिकाले फास्ट ट्र्याक भन्छ नि अहिले, काम मुख मात्रै फास्ट ट्र्याक हो, काम
अह। अह अह। अह। अह।
काम चाहिँ
केही फास्ट ट्र्याक छैन यहाँ यो मुलुकमा। फास्ट ट्र्याक भनेको मुखबाट, सबैका मुखबाट, मेरोदेखि लिएर सबैको निस्कन्छ, तर काममा फास्ट ट्र्याक, जनतालाई फास्ट ट्र्याक, जनताले पाउने सुविधा केही छैन।
तपाईँको नेताले त गरेनन् गरेनन्, तपाईँ चाहिँ
हेर्नुहोस्,
सांसद भएर तपाईँको जिल्ला कास्की होइन, कास्कीको लागि तपाईँले के गर्नुभयो भनेर मैले सोधेँ भने तपाईँसँग जवाफ दिने क्षमता छ?
कास्की के गर्ने भनेर
जस्तो तपाईँ सांसद भएपछि त्यहाँको जनप्रतिनिधि भइसकेपछि तपाईँले आफ्नो जिल्लाको लागि चाहिँ के के गर्नुभयो? अह।
मैले त कबुल गरेँ। मेरो घोषणापत्र क्षेत्र नम्बर 2 कास्कीमा निर्वाचित हो, मेरो घोषणापत्र थियो।
अह। अह।
मैले के भनेको थिएँ भने पहिलो प्रायोरिटी बाटो र पानी, अहिले पनि नगरपालिका बाटो, सडक र पानी अनि विद्युत, यी तिनवटा काम मैले सकेसम्म मेरो बलिभूताले म मान्य न हो, म त मैले कति गर्न सक्छु, तपाईँहरूले निर्वाचित गराउनु भयो भने यी तिनवटा काम मैले गर्छु।
बाटो र पानी। अह। अह।
र
त्यो काम सुरु भइसक्यो कि तपाईँको घोषणापत्रमै छ?
म भन्छु अब मैले के बोलेको थिएँ भने 5वटा गाउँलाई पहिलो प्रायोरिटी दिन्छु। अहिले पनि म त्यही बोल्छु, त्यही बोलेर त्यही घोषणापत्रमा मैले 5वटा गाउँमा जबसम्म बाटोलाई पैसा पार्दिनँ मैले गाडी किन्दिनँ। म गाडी किन्न सक्ने, म त्यहाँ लोकल मान्छे हो, मेरो ससुराको प्रशस्त सम्पत्ति छ, एउटा टुक्रो बेच्यो भने 2-4 करोड पर्छ, तर मैले गाडी किनेको छैन।
अह। अह।
जबसम्म 5वटा गाउँमा मैले मोटरेबल पुल, मोटरेबल बाटो मैले सुरुवात गर्दिनँ तबसम्म म गाडी चढ्दिनँ भनेर त्यहाँका जनतासित मैले कबुल गरेको थिएँ। यसपालिदेखि मैले 5वटै गाउँमा 13 करोड, 10 करोड, 5 करोड, 15 करोड, 5 करोड, 5 करोड गरेर मैले बाटोमा योजना हाल्न सफल भएँ।
अह।
र यसपालि पनि 5वटा बाटाको टेन्डर भइसक्यो, गाउँकै, सहरको कुरा होइन, गाउँकै 5वटै गाउँ मैले जे बोलेको थिएँ।
अह। गाउँमा, तपाईँको निर्वाचन क्षेत्रमा।
अनि खानेपानीको कुरा थियो, खानेपानी यहाँ काउँ गाविस नजिकै नगरपालिका हो त्यो, त्यहाँ खानेपानी लिन जानलाई एउटी बुढी आमा डोको बोकेर जाँदा 1 घन्टा तल खानेपानी ल्याउनु पर्थ्यो।
अह।
मैले गत साल 9 करोड रुपियाँ त्यो 72मा 9 करोड रुपियाँ त्यहाँ हालेर अहिले टेन्डर भएर 35 लाख जम्मा छुट्याएको 9 करोडमा। अनि मैले भने मन्त्रीज्यूलाई, होइन तपाईँहरूले त्यो गाउँको खानेपानी त्यहाँका अहिले जन्मेका मान्छे पनि मरिसकेपछि खान पाउँदैनन्, के 35 लाख हाल्नुहुन्छ तपाईँहरू? कमसेकम 1 करोड रुपियाँ अहिले हाल्नुहोस्, आउने साल योजना यो 8-3 र 8-2 हुन्छ, त्यो 8-3मा किन हाल्नुभयो तपाईँहरूले, 8-2मा संशोधन गरिदिनुहोस् भनेर मैले निवेदन हालेर त्यो संशोधन गरेर आउने सालदेखि 3-4 करोडको काम गराउने भनेर काउँ गाविसमा मैले खानेपानीको गरेँ।
अह।
त्यस्तै लामाचौरमा बृहत खानेपानी योजना ठाउँ ठाउँमा, गाउँ उकालो ओह्रालो हुने ठाउँमा छुट्टै, लिफ्टिङ गर्ने छुट्टै र तल अलिकता फाँटमा छुट्टै किसिमले खानेपानीका योजनाहरू छन्। मैले यहाँबाट बोलेको छु, सुनेका छन् मेरा जनताले। अनि आर्बा, त्यस्तै आर्बामा खानेपानी योजनाहरू बाटो गइसक्यो आर्बा गाविस।
अह।
अनि त्यसपछि भलाम र्याले चौर खानेपानी भने 20 लाख अहिले त्यहाँ हालेको छ र थोरै थोरै पैसा अरू उसबाट पनि हालेको।
त्यसो भए अब तपाईँ मोटर चढ्नुहुन्छ अब, होइन त?
यसरी 5वटा गाउँमा खानेपानी, बाटो र विद्युत।
अह। अब तपाईँ मोटर चढ्नुहुन्छ।
केही समय अब त्यहाँको शिलान्यास गर्छु अनि बल्ल मोटर किन्छु मैले। यसरी मैले प्रतिबद्धता जनतासित मैले गरेको थिएँ र ती काम मैले लडाइँ लडेर, हेर्नुहोस् यहाँ दुःख मान्नेहरू यहीँ हुनुहुन्छ, कति गाह्रो हुन्छ विकास ल्याउनका लागि।
उहाँ देवी खड्का पनि जिल्लाभरि मोटर बाटो पुर्याउने उहाँ पनि त्यस्तै नेता हुन्छ, त्यही भएर तपाईँलाई बोलाएको आज मैले, अलिकति सक्रिय नेतृहरूलाई बोलाएको मैले।
त्यसरी मैले उ गरेँ। अहिले मैले अब सहरलाई छुँदैछु।
अह।
अब मैले ओडा 14, 15, 18, 16 भनेर मैले नामै किटान गरेको छु। हाम्रो कास्की क्षेत्र नम्बर 2 का जनताले र अरू जनताले नै यो कुरा बुझेका छन्।
खैर, म तपाईँसँग फेरि आउँछु। तपाईँ माननीय भएपछि के गर्नुभयो तपाईँको जिल्लामा? तपाईँको चाहिँ मुस्ताङ अत्यन्तै विकट जिल्ला, तर प्राकृतिक स्रोत साधनले भरिपूर्ण पर्यटकीय जिल्ला, तपाईँले चाहिँ के गर्नुभयो आफ्नो जिल्लाको लागि?
मुस्ताङ एकदमै एकदमै। मैले त अहिले मात्रै होइन, मैले जब राजनीति सुरु गरेँ 46 सालको जनआन्दोलनपछि जब 47 सालबाट जुन हामीले 48 सालको आम निर्वाचन भयो त्यो बेलादेखि म जिल्लाको एउटा पार्टी जिल्ला कमिटीको सदस्य, जिल्ला कमिटीको उपसचिव, जिल्ला कमिटीको सचिवबाट आज म पोलिट ब्युरो सदस्यमा छु।
अह आहा
त्यो बेलादेखि आजसम्म हाम्रो पार्टी नेकपा एमालेको एजेन्डा भनेकै र मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा म व्यक्तिगत रूपमा मेरो एजेन्डा भनेकै मोटर बाटो हो।
आहा
जबसम्म मुस्ताङमा मोटर बाटो पुग्दैन तबसम्म त्यहाँको जनताको विकास हुँदैन। अहिले मोटर बाटो पुग्दा 100 जना जनतामा मोटर बाटो पुग्यो भने 95 जना जनताले फाइदा हुन्छ, मोटर बाटो पुगेन भने 5 जना जनताको फाइदा हुन्छ, 95 जनाको बेफाइदा हुन्छ भनेर मैले हरेक फोरममा बोल्ने गरेको छु।
आहा
किनभने त्यो त अघि नै भनिसक्नुभयो कि त्यो त पर्यटकीय ठाउँ, धार्मिक पर्यटकीय, प्राकृतिक पर्यटकीय, र अब यति यति सुन्दर छ कि यो म मुस्ताङको बखान यहाँ यो अहिलेको यो टिभीमा मैले बखान गरेर पनि म भ्याउँदिनँ। त्यो भएको हुनाले एउटै मात्र एजेन्डा, एउटै मात्र मिसन भनेको मुस्ताङमा बाटो पुर्याउनुपर्छ, यातायातको सुविधा हुनुपर्छ भनेर मैले हिजो म 58देखि अन्तरिम व्यवस्थापिकासम्म पनि म सांसद थिएँ, राष्ट्रिय सभा सांसद हुँदै अन्तरिम व्यवस्थापिकाको सांसद थिएँ। त्यतिखेर पनि मेरो एजेन्डा भनेको मोटर बाटो पुर्याउनु नै थियो र अहिले पनि त्यो मोटर बाटो र अहिले बल्ल आज 73को आज यो माघको आज 29 गते होइन, यो दिनको अवधिसम्म पुग्दा अब करिब करिब मैले सोचेको मेरो मिसन, मैले सोचेको मेरो सपना चाहिँ बिस्तारै साकार हुँदैछ।
आहा
अहिले मुस्ताङमा बेनीदेखि जोमसोमसम्मको बाटो हिजो ट्र्याक ओपन पहिल्यै भइसकेको थियो र अहिले त्यसको स्तर उन्नति गर्ने काम र त्यसको टेन्डर प्रोसेसको काम यो बिचमा सूचना निक्लेको छ। यो अब फागुनको 18 गतेसम्म चाहिँ टेन्डर हाल्ने भनेर यो आइसकेको एउटा पाटो छ। र यसभन्दा अगाडि हाम्रो पार्टी नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि जो कोर्ला नाका भन्छ, जो हाम्रो त उत्तर दक्षिणको एउटा बाटोमा चिनतर्फको तिनवटा देशलाई जोड्ने चिनतर्फको अर्को नाका भएको एउटा जिल्ला पनि हो, हिमाली एउटा भनौँ चिनसँग सिमाना जोडिएको एउटा जिल्ला पनि भएको हुनाले त्यो कोर्ला नाकासम्मको लागि पनि हाम्रै पार्टीको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि त्यो दुई चरणको दुई स्टेप गरेर जोमसोमदेखि झैतेसम्म र झैतेदेखि कोर्ला नाकासम्म करिबन 4 अरब 60 करोड यो मुस्ताङको इतिहासमा पहिलोचोटि यति धेरै बजेट गएको हो।
चीनतर्फको अर्को महत्त्वपूर्ण नाका।
हामीले हिजोदेखि भन्दै आएको जबसम्म यो उत्तरी नाका चाहिँ उत्तर कोर्लाको बाटो खन्नुपर्छ, यो बाटो खन्यो भने त्यो मुस्ताङलाई मात्रै होइन, त्यो नेपाललाई मात्रै होइन, यो तिनवटा देशले फाइदा लिन सक्ने एउटा ट्रान्जिट बन्न सक्छ है मुस्ताङ भनेर हामीले धेरैचोटि हाम्रो पार्टीको सरकारको नेतृत्व हुँदा पनि हामीले नेताहरूलाई, प्रधानमन्त्रीहरूलाई, धेरैचोटि मन्त्रीहरूलाई रिक्वेस्ट गऱ्यौँ। तर पनि परिस्थितिवश जसरी सुन्नुपर्ने थियो त्यो मुस्ताङको कोर्ला नाकालाई जसरी चाहिँ फोकस गर्नुपर्ने थियो, प्राथमिकता दिनुपर्ने थियो, त्यो प्राथमिकतामा परेन। तर अहिले जब हामीले संविधान जारी गऱ्यौँ, संविधान जारी गरिसकेपछि जो नाकाबन्दीको परिस्थिति सिर्जना भयो, त्यो नाकाबन्दीको परिस्थिति सिर्जना भइसकेपछि बल्ल हाम्रा नेताहरूको अलिकता दृष्टिकोणमा, हेराइमा, बुझाइमा हामीले दक्षिणतिर मात्रै होइन उत्तरतिरको नाकाहरू पनि खोल्नु पर्दो रहेछ है। यदि उत्तरतिरको नाकाहरू हिजो हामीले बेलैमा खोल्न सकेको भए, त्यसलाई हामीले हिजो बेलैमा प्राथमिकता दिनु भन्न सकेको भए आज यो 5-6 महिनाको नाकाबन्दीमा हाम्रो जनताहरूले त्यति धेरै दुःख खप्न पर्ने थिएन। किनभने त्यतिखेर एउटा उदाहरण मात्रै के भन्दा मुस्ताङको जनताहरू यो देशभरि नाकाबन्दी हुँदा नि मुस्ताङको जनताले त्यो ग्यास पेट्रोलको कुनै त्यो समस्या भएन। हिजो त्यहाँ तपाईँहरूले मिडियाबाट पनि आएको थियो, मुस्ताङबाट कोसीले पठाउँदाखेरि पेट्रोल कोसीले पठाए भनेर पनि पोखरामा भनेर मिडियामा पनि आएको थियो।
आहा आहा
त्यसको कारण के भन्दाखेरि उत्तरतिरबाट पनि हाम्रो त्यो बाटो हामीले आन्तरिक रूपमा सम्भावना थियो र हामीले आन्तरिक रूपमा बाटो खनिसकेको हुनाले त्यो लोकल बाटोबाट पनि अलिकति केही सामानहरू आउने भएको हुनाले पनि त्यो सम्भव भएको र मुस्ताङ यस्तो ठाउँ हो, त्यहाँका जनताहरूले आफ्नो एक वर्षको वर्ष दिनको लागि खाने रासन पानीदेखि सबै पहिले एक वर्षको जोहो गर्ने एउटा प्रणाली हाम्रो एउटा त्यहाँको छुट्टै किसिमको एउटा संस्कार छ।
सम्भावना छ।
त्यो संस्कारले गर्दाखेरि पनि र अब यातायातको असुविधा हुँदाखेरि बर्खामा त फेरि सामानहरू लान सक्दैन भनेर एकैचोटि 6 महिना वर्ष दिनको एकैचोटि सामान जोहो गर्ने जुन एउटा राम्रो कल्चर छ मुस्ताङमा, त्यसले गर्दाखेरि पनि वास्तवमा त्यसले गर्दा पनि हजुर छुट्टै त्यो भएको हुनाले अब त्यो फाइदा भयो र नेताहरूको दृष्टिकोणमा पनि सरकारमा बस्ने जो प्रधानमन्त्रीदेखि मन्त्रीहरूको दृष्टिकोणमा उत्तरीतिरको नाकाहरू खोल्नुपर्छ भने त्यतिखेर 8वटा जिल्लाको नाका चाहिँ खोल्ने भयो।
मुस्ताङलाई त अझै पनि छुट्टै देशै पनि भनिन्छ।
त्यो अनुसार नै वास्तवमा अहिले अब मुस्ताङको पनि अहिले यो बिचमा हिउँदको कारणले यो माथिको जोमसोमदेखि जैते, जैतेदेखि कोर्लाको त टेन्डर प्रोसेसमा गइसक्यो, सिद्धिसक्यो, टेन्डर ठेकापट्टा परिसकेको छ। अब यो हिउँदको टाइममा चाहिँ चिसोको कारणले काम नहुने भएको हुनाले अब फागुनबाट त्यो काम सुरु हुन्छ भने बेनीदेखि जोमसोमसम्म चाहिँ अब यो टेन्डरको यो 18 गतेसम्मको छ, त्यसपछि अनि प्रक्रियामा जान्छ र काम सुरु हुन्छ। र एउटा मिसन भनेको त्यो हो। अब अर्को मिसन भनेको अहिले पनि त्यहाँ जलविद्युतको विद्युतको अझ पनि समस्या छ। अप्पर मुस्ताङको हाम्रो जम्मा 16वटा गाविस हो मुस्ताङमा, 16वटा गाविसमा करिबन 12वटा गाविसमा बत्ती बलिसकेको स्थिति छ। अहिले पनि 4वटा गाविसमा अझै बत्ती छैन। अहिले त्यहाँ सोलरहरू विभिन्न अब वैकल्पिक ऊर्जाहरूले काम गरिरहेको परिस्थिति छ र माथि अप्पर मुस्ताङको स्थिति हेऱ्यो भने त्यहाँ वन जङ्गलको कमी छ। त्यो वन जङ्गल कमी भएको ठाउँमा जबसम्म हामीले त्यहाँ बत्ती बिजुली पुर्याउन सक्दैनौँ तबसम्म त्यहाँको जनताहरूको अझै पनि समस्या हुन देख्दैन। र हामीले जिल्ला विकासबाट जुन हाम्रो जिल्लालाई जाने विद्युत रोयल्टी छ, त्यो विद्युत रोयल्टीको पैसा पनि हामीले वर्षेनी 50 लाख 60 लाख चाहिँ हामीले त्यो भनौँ विद्युतको त्यो भनौँ विद्युत लैजानेको लागि पनि त्यसरी चाहिँ जिल्ला विकासबाट छुट्याइरहेको र केन्द्रबाट पनि हामीले त्यो पहल गरिरहेको छ। त्यसको क्रमिक रूपमा अगाडि बढिरहेको बत्ती, पानी र अर्को कुरा मुस्ताङ एउटा स्याउ खेती, स्याउको लागि एकदमै राम्रो उर्वरा भूमि हो मुस्ताङ, र त्यो स्याउ खेतीलाई पनि पकेट एरिया घोषणा गर्नुपर्छ भनेर मैले संसदमा पनि बोलेको थियो कि अहिले हाम्रो देशमा करिबन 3-4 अरब त हामीले स्याउ मात्रै आयात गर्दो रहेछ।
तपाईँ यतिखेर बिजुली, बत्ती, पानीको लागि चाहिँ काम गर्दै हुनुहुन्छ।
त्यो आयात गर्नेमा पनि पहिलो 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 चाहिँ भारत,
स्याउ खेतीको लागि पनि प्रयास गर्दै हुनुहुन्छ। अर्को क्षेत्र तपाईँको पर्यटनको लागि पनि त्यस्तै सम्भावित क्षेत्र भयो,
पर्यटनको पनि त्यत्तिकै सम्भाव्यता छ। त्यो भएको हुनाले हामीले यो क्षेत्रमा पनि पर्यटनको क्षेत्रमा, स्याउको क्षेत्रमा पनि यसरी काम गर्दैछौँ र बिस्तारै अब मुस्ताङको मुहार पनि फेर्दै गइरहेको अवस्था चाहिँ छ।
काम गर्दै हुनुहुन्छ। खैर, मुस्ताङ्गी जनताले तपाईँको समयभित्र केही राहतको महसुस पाउनु।
हजुर, धेरै धेरै।
खड्काज्यू, तपाईँको जिल्लामा चाहिँ बाटोले सबै गाविस वडामा छोयो, तपाईँको प्रयास अभियान चाहिँ त्यो थियो क्यारे?
हाम्रो गाविसमा सबैमा छोएको छ, एउटा गौरीशङ्कर गाविसमा अहिले नि बाटो छैन। त्यो चाहिँ त्यो लाने ठाउँै अप्ठ्यारो छ एकदम, माथि छ तल पहरो छ, माथि बस्ती खस्छ। यसपालि मैले यो अबको योजनामा चाहिँ माथि लामो बगरको ड्याम साइडको पारिपट्टिबाट सिमी गाउँ हुँदै, सिमी गाउँ र टाँसीनाम भन्ने दुईवटा, अर्को चाहिँ लप्ची भन्ने तिनवटा छ। त्यो गौरीशङ्कर गाविसको एउटा गाविसको कार्यालयबाट अर्को ओडामा पुग्नलाई चाहिँ एक दिन लाग्छ ठ्याक्कै, एक नम्बर ओडामा पुग्न। त्यो तिनवटा छ। त्यसो त्यो दुईवटा सिमी गाउँ र टाँसीनामलाई चाहिँ कभर गर्ने गरेर यसपालि म बजेट हाल्छु। त्यो अलिक ठुलो योजना चाहिन्छ, सानो गाविसलाई ठुलो योजना चाहिने भएको भएर दीर्घकालीन यसपालि हाल्दैछौँ। हाम्रो चाहिँ खास गरी दुईवटा तिनवटा मेरो पहलमा मेरो परिकल्पनामा भएको कामहरू चाहिँ जस्तो जिरीमा हामीले स्विस सरकारले काठमाडौँ लामसाङ्गुदेखि जिरी सडक 2036 सालमै बनाइदियो, तर एक मिटर पनि अगाडि बढेको थिएन। पछि म त्यहाँबाट निर्वाचित भएर आइसकेपछि जिरी श्यामा सल्लेरी ढिङ्ग्री सडक भनेर उता चाइनाको ढिङ्ग्रीसँग जोड्ने गरेर त्यो ठुलो एउटा काम भइराखेको छ। त्यसै गरी यता लामबगरबाट लामबगर फलाक सडक चाइनाको फलाकसँग जोड्ने पनि अहिले भर्खरै त्यो टेन्डर भनेको त्यो सुरुङ मार्ग खन्नुपर्ने तामाकोसीको कारणले गर्दाखेरि आज भोलि नै त्यो काम हुँदैछ। त्यसले अर्को चाहिँ हाम्रो 36 सालमा बनेको एकदम चापले नहट्ने भएर लामसाङ्गुदेखि जिरीसम्मको बाटोलाई चाहिँ डबल लाइन बनाउने परे होइन।
प्रयास भइरहेछ प्रारम्भ।
मैले त्यो झलनाथ खनाल प्रधानमन्त्री, म राज्यमन्त्री हुने बेलामै भौतिक राज्यमन्त्री हुँदाखेरि मैले उठाएको फाइल अहिले काम भइरहेको स्थिति छ। एउटा अलिकति नसकेको मलाई अलिकति चित्त लाग्ने भनेको अलि खड्किने विषय भनेको चाहिँ योजना लग्ने तर ठेकदारले काम नगर्ने समस्या अलि बढी छ। नेपालको
त्यो त तपाईँहरू आफै नै तपाईँहरूको ले नै प्रयास गर्नुपर्छ। त्यस्तो सुशासनको विकासमा सुशासन त ल्याउने काम तपाईँहरू जस्तै जनप्रतिनिधिकै हो।
विकासको हामीले विकासको मोडालिटीमा अलिकति चेन्ज गर्नुपर्ने यो ठेक्काको उसमा
अब ठेकेदारहरूलाई बिचौलियालाई दोष दिएर तपाईँहरू उम्किन पनि पाउन्न। खैर, आज तपाईँहरूसँग म महिला अधिकारको बारेमा, महिलाको हक हितको बारेमा 33% कुरा, 50% कुरा गर्न आज मैले इच्छुक छैन, किनकि विषयमा धेरै बहस भइसक्यो।
होइन।
त्यसकारण अब आजको यो विषय प्रसङ्ग अलिक त राष्ट्रिय राजनीति र थोरै तपाईँको गाउँको विकास, जिल्लाको विकास निर्माणमै म केन्द्रित भएँ।
निर्धारित समय सकिएको छ। तपाईँहरूको महत्त्वपूर्ण समय र विचारलाई आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूको प्रयास मुलुकको निकासको लागि निरन्तर होस् र जनताले अहिले राजनीति र विकास, राजनीतिमा निकास र विकासमा आशा खोजेका छन्, त्यसकारण त्यसको लागि तपाईँहरूको समय, तपाईँहरूको यो ऊर्जाशील समय त्यसमा प्रयोग होस् भन्ने एउटा अपेक्षा गर्दै समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु तिनैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, हामीलाई यहाँ बोलाएर यी कुराहरू राख्न दिनुभयो, यसका लागि धेरै धेरै तपाईँ लगायत यो टिमलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हामीलाई यो माउन्टेन टेलिभिजन मार्फत आफ्नो कुराहरू राख्ने जुन मौका दिनुभयो यसको लागि पनि यो टिमलाई
माउन्टेन।
आज हामीले विशेष त यो संविधान संशोधन, स्थानीय तहको निर्वाचन, त्यसरी मधेसका समस्या र स्थानीय विकास निर्माणसँग जोडिएर छलफल गऱ्यौँ।
धन्यवाद।
आजको छलफलमा तीनजना नेत्री सहभागी हुनुहुन्थ्यो। नेकपा एमालेकी नेत्री श्रीमाया थकाली, त्यसै गरी नेकपा माओवादी केन्द्रकी नेत्री देवी खड्का जो पूर्व मन्त्री पनि हुनुहुन्छ, त्यसै गरी नेपाली कङ्ग्रेसकी नेत्री शारदा पौडेल हुनुहुन्थ्यो। उहाँको यो विचार छलफल आजलाई यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। सत्ताको दाउपेचमा फेरि राजनीति, के हुन्छ यसको परिणति? नेताहरू कहिलेसम्म सत्ताकै खेलमा, संशोधन र निर्वाचन पर्दैछ झेलमा। सबै दललाई जनताको आह्वान, राष्ट्रिय सहमतिमा गरौँ संविधान कार्यान्वयन। आजको सन्दर्भ।